एक नम्बरबाट। अब इन्फ्लामेसन भनेको छ सुरुमा एक नम्बर पोइन्टमा चाहिँ, किन भन्दा सर्जरी पढ्दै गर्दाखेरि इन्फ्लामेसनको रोल एकदमै रहन्छ है साथीहरू। इन्फ्लामेसनको चाहिँ साइन एन्ड सिम्टम, इन्फ्लामेसन भनेको के हो, अनि त्यस बेला यसलाई म्यानेजमेन्ट गर्ने कसरी हो, अनि किन हुन्छ जस्ता कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण रहने गर्छ। र इन्फ्लामेसन भनेको के हो भन्ने कुराबाटै सुरु गर्छौँ हामी बुलेट पोइन्ट चाहिँ। कतै कतै यो एमसिक्यू गराउँदै गर्दाखेरि डेफिनेसन पार्ट्स पनि कहिलेकाहीँ राखिदिन सक्छ है। त्यो भएर चाहिँ हामीले यस्ता डेफिनेसन पार्ट्सहरू पनि सर्ट फर्ममा चाहिँ टक्क टक्क बुलेट पोइन्टको रूपमा चाहिँ राखिरहेको छौँ, जस अन्तर्गत हामी सबैलाई थाहा छ इन्फ्लामेसन भनेको के होला साथीहरू भन्नुहोस् त, कसैले भनिदिनुहोस् त?
इन्फेक्सन हुनु सर, रेडनेस जस्ता कुरा, रेडनेस कुरा हुन्छ।
ओके, ट्याक्क झट्ट इन्फ्लामेसन शब्द सुन्दाखेरि के हुन्छ? सुन्नेको वाला स्वेलिङवाला चाहिँ लाग्छ होला होइन मनमा?
हजुर सर, स्वेलिङ।
स्वेलिङ टाइपको चाहिँ हामी इन्फ्लामेसन भन्दा बित्तिकै मुख्य गरी इन्फ्लामेसन स्वेलिङका कुराहरू गर्छौँ। यो लगभग मिल्न पनि मिल्छ, किन भन्दा कुनै पनि इन्जुरी अथवा रेस्पोन्स, शरीरको रेस्पोन्स अनुसार चाहिँ शरीरको कुनै पनि पार्ट चाहिँ रेडनेसहरू भइरहेछ, एकदम हिट भइरहेछ, त्यसपछि इन्फ्लाम भइरहेछ भने अथवा सुन्निरहेछ भने चाहिँ हामीले प्रायः सजिलै सम्झिन सक्ने भनेको चाहिँ कुनै पनि पार्टहरू सुन्निरहेछ भने चाहिँ त्यसलाई चाहिँ इन्फ्लामेसन भनिन्छ भन्ने तरिकाले सम्झिरहेको हुन्छ त्यसरी होइन। र त्यो पनि हो जुन भनिरहेको छौँ त्यो पनि हो। सँगसँगै लाएर अर्को मुख्य गरी भन्दाखेरि इन्फ्लामेसनलाई डिफाइनेसन गर्दै गर्दाखेरि चाहिँ inflammation is the body's natural response, body natural response to the injury, infection or irritation. Infection, irritation, injury सबैको रेस्पोन्सको रूपमा चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो शरीर चाहिँ इन्फ्लामेसन गराउँछ आफ्नो टिस्युहरूलाई, जस कारणले इन्जुरी, इन्फेक्सन र इरिटेसनको चाहिँ यो रेस्पोन्स अथवा चाहिँ शरीरमा हुने हानिलाई चाहिँ कम गर्नलाई चाहिँ शरीरले चाहिँ यो प्रोटेक्टिभ मेकानिजम अन्तर्गत चाहिँ आउने कुरा हो इन्फ्लामेसन भनेको। शरीरलाई चाहिँ लेस हार्म होस् भनेर चाहिँ इन्फ्लामेसन गराउँछ भनेर चाहिँ बुझ्नु पर्यो। सपोज मानौँ तपाईँको घुँडा,
इरिटेसन।
सपोज मानौँ इक्जाम्पलको रूपमा तपाईँ कतै हिँड्दै हुनुहुन्थ्यो, ट्याक्कै भित्तामा अथवा चाहिँ गाह्रोतिर चाहिँ तपाईँले घुँडा ठोक्काउनु भयो भने घुँडाको वरिपरि सुन्निन्छ। किन सुन्निन्छ होला साथीहरू? सरी लजिक लगाएर भन्नुहोस् त मलाई ल।
स्किन टिस्यु इन्जुरी भयो।
हजुर, अनि
सेसन कम भएर।
मैले अलिक बुझिनँ तपाईँले बोलेको, सरी है, भन्नुहोस् त एकछिन फेरि। ओके, साथीले चाहिँ भन्नुभएको थियो, धन्यवाद है।
सेसन कम भयो।
ए ओके, तपाईँको आवाज चाहिँ राम्रोसँग कटेर आएको छ अकबरजी है, तपाईँको आवाज चाहिँ मैले सुने सुन्न चाहिँ अलिक इन्कम्प्लिट सुने। ल ठिक छ, धन्यवाद हजुरलाई। मेन गरी अब कुनै इक्जाम्पलको रूपमा हामीले चाहिँ घुँडा ठोकियो भनेको थियौँ। अब घुँडा ठोकिँदै गर्दाखेरि के भयो, घुँडामा चोट लाग्यो सबभन्दा पहिला। त्यसपछि हुन्छ के त भन्दाखेरि त्यहाँको टिस्युहरू ड्यामेज हुन्छ र ब्लिडिङ हुन सक्ने, यदि केही कट इन्जुरीहरू भएको छ भने त्यस्तो अवस्थामा ब्लिडिङ हुन सुरु गर्छ। अब ब्लिडिङ हुनु भनेको चाहिँ शरीरको लागि राम्रो कुरा होइन। शरीरलाई चाहिँ त्यो रगत, आफ्नो शरीरको रगत चाहिँ बाहिर गयो भने शरीरलाई चाहिँ अब भोल्युमको फ्लुइडको मात्रा पनि कम हुने भयो, रगतको मात्रा पनि कम हुने भयो, सकतिर जान सक्ने र अरू इन्जुरीहरू अरू कम्प्लिकेसन हुनसक्छ भन्ने कुरा शरीरलाई थाहा छ, शरीरको डिफेन्स मेकानिजमलाई थाहा छ। त्यसको रेस्पोन्समा चाहिँ के गर्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ भ्यासोडाइलेसन गराउँछ, जसले गर्दाखेरि त्यहाँ सुन्निन्छ। सुन्निसकेपछि के के हुन्छ त भन्दाखेरि त्यो ब्लिडिङ पनि कम हुन्छ, त्यहाँ भएको पेनहरू पनि थोरै कम गराउन चाहिँ सहयोग गर्छ। र स्वेलिङ हुँदै गर्दाखेरि शरीरमा भएको चाहिँ ब्लड लिकेज जुन छ त्यो लिकेजलाई पनि प्रिभेन्ट गर्ने भएको कारणले गर्दाखेरि पनि इन्फ्लामेसन हुन्छ एउटा कुरा त। अर्को भनेको चाहिँ जुन प्लेटलेट्सहरू छ, जुन प्रोटेक्सनको लागि चाहिँ जुन डब्लुबिसीहरू आउँछन्, प्लेटलेट्सहरू आउँछन्, तिनीहरूलाई चाहिँ त्यो बाहिर लिकेज भएर बाहिर जान नदिकन त्यहीँ जुन इन्जुरी भएको ठाउँमा राखेर ब्लिडिङलाई रोक्न र घाउलाई चाहिँ हिलिङ हुने प्रोसेसलाई चाहिँ अगाडि बढाउन पनि सहयोग गर्छ। त्यो भएर चाहिँ इन्फ्लामेसन भनेको सामान्यतया ठोकिँदा बित्तिकै अथवा चाहिँ अलिअलि सुन्निँदा बित्तिकै इन्फ्लामेसन जुन भइरहेछ त्यो चाहिँ नराम्रो कुरा चाहिँ होइन, राम्रै कुरा हो, जुन चाहिँ हाम्रो शरीरको लागि चाहिँ प्रोटेक्सनको अथवा चाहिँ डिफेन्स मेकानिजमको रूपमा चाहिँ रोल खेलिरहेछ भन्ने कुरा पनि बुझ्नु पर्यो। लगभग हाम्रो शरीरमा अब एक हिसाबले हाम्रो शरीर भगवान्ले गराइदिएको शरीर भनौँ अथवा प्रकृतिले गराएको शरीर भनौँ, त्यो एकदमै राम्रो छ कि वास्तवमा भन्दाखेरि। किन भन्दा सानोतिनो कुराहरूले हाम्रो शरीरलाई चाहिँ त्यति साह्रो असर पनि गर्दैन। अब जस्तो इक्जाम्पलको रूपमा अब आँखा लिउँ न, आँखा भनेको चाहिँ यस्तो एनाटोमिकल पोजिसनमा बसेको छ, सिधै सानोतिनो केही कुराहरू आयो भने पनि त्यो आँखाको चाहिँ यो जुन अर्बिटल क्याभिटी जुन छ थोरै भित्रपट्टि छ, जसले गर्दाखेरि फ्लुइडहरू, पानीहरू अथवा केही फोहोर चिजहरू केही लिक्विड फर्ममा आएको छ भने त्यो सिधै आँखामा पर्दैन। परेलाहरू छ, आइलिड छ, अनि त्यस बेला त्यहाँभन्दा माथितिर आँखे भाउहरू छ होइन, आइल्यासेसको कुराहरू छन्। अनि त्यस बेला हड्डीभन्दा थोरै भित्रपट्टि छ, इजिली केही पनि जान सक्दैन। केही बलहरू ढुङ्गाहरू आयो भने पनि आँखावाला सपोर्ट त हड्डीले चाहिँ जोगाएर राख्छ। इक्जाम्पलको रूपमा हाम्रो शरीर चाहिँ यति राम्रो बनाएको छ कि वास्तवमा हामीले चाहिँ अलिक मेन्टेन गरेर होइन सकभर चाहिँ यो अलिक आफ्नो शरीरलाई चाहिँ एनर्जेटिक गरायो भने हाम्रो शरीर चाहिँ प्रायः हेल्दी रहन नै एउटा नर्मल फिजियोलोजीले डेभलप गराएको हुन्छ।
तर अब हाम्रो लाइफस्टाइल हेबिटका कुराहरूले गर्दाखेरि चाहिँ त्यसलाई मेन्टेन गर्न सकिरहेको हुन्नौँ, हामी राम्रोसँग केयर गर्न सकिरहेको छैनौँ, त्यो आफ्नो ठाउँमा छ। तर एक हिसाबले प्रकृति अथवा नेचरले हाम्रो शरीरको एनाटोमी फिजियोलोजी चाहिँ राम्रै गराएको छ कि। अब केही सामान्य इन्जुरी हुँदै गर्दाखेरि चाहिँ त्यसको रेस्पोन्समा इन्फ्लामेसन हुनुपर्छ भनेर जुन नर्मल फिजियोलोजी हामीले नचाहे पनि इन्फ्लामेसन त हुन्छ, त्यो भनेको चाहिँ नेचरले चाहिँ हाम्रो शरीर त्यो अनुसार डेभलप गराइरहेछ भन्ने कुरा चाहिँ हो है। यसरी चाहिँ थोरै कनेक्सन गरेर चाहिँ बुझ्नु होला। हामीले सबभन्दा पहिलो नम्बरमा हेऱ्यो इन्फ्लामेसन भनेर। इन्फ्लामेसन भनेको चाहिँ बडीको चाहिँ नेचुरल रेस्पोन्स रहेछ, त्यसका लागि त भन्दाखेरि इन्जुरी, इन्फेक्सन अनि इरिटेसनको लागि रहेछ भनेर बुझ्नु पर्यो।
सर इरिटेसन भनेको?
हजुर,
इरिटेसन
इरिटेसन भनेको तपाईँलाई एलर्जी भयो, कुनै कुनै बाहिरी कुराहरू शरीरलाई चाहिँ राम्रो नहुने कुराहरू चाहिँ शरीरको लागि हार्मफुल कुराहरू अथवा चाहिँ शरीरले चाहिँ त्यो कुरालाई चाहिँ हार्मफुलको रूपमा लियो, त्यसको लागि चाहिँ के हुन्छ त भन्दाखेरि इरिटेसन हुन्छ। जस्तो सपोज मानौँ कुनै मौरीले टोक्यो, त्यसको स्टिङको कारणले गर्दा इरिटेसन हुन सक्यो। तपाईँको शरीरमा धुलो लाग्यो, त्यो इरिटेसनको कारणले हुन सक्यो। तपाईँको आँखामा केही धुलो पर्यो, किरा पर्यो, त्यसले गर्दा इरिटेसन हुन सक्यो। कुनै पनि बाहिरी कुराहरू जसले गर्दाखेरि चाहिँ शरीरले चाहिँ त्यो इरिटेन्सको रूपमा लियो, जसले गर्दाखेरि त्यहाँ लोकल ठाउँहरूमा धुलो पर्दै गर्दाखेरि, एलर्जेन्स पर्दै गर्दाखेरि त त्यो ठाउँमा चिलाउँछ, चिलाउँदै गर्दाखेरि तपाईँले कनाउनुहुन्छ, त्यसले गर्दाखेरि त्यो ठाउँको चाहिँ छालाहरू अथवा टिस्युहरू त इन्फ्लामेसन हुन्छन्। त्यो पनि एक प्रकारको नेचुरल प्रोटेक्टिभ डिफेन्स मेकानिजम हो भनेर चाहिँ बुझ्नु पर्यो, इन्फ्लामेसन हो भनेर बुझ्नु पर्यो। 2 नम्बर ब्याक्टेरिमिया। ब्याक्टेरिमिया ल मलाई भनिदिनुहोस् त, ब्याक्टेरिमिया भनेको के भनेर?
ब्लडमा चाहिँ ब्याक्टेरिया चाहिँ इन्फेक्सन गर्नु।
ओके, भेरी गुड, ट्याक्क त्यही नै कुराहरू। The spread of bacteria in the blood stream भन्छ। सामान्यतया यो यसमा चाहिँ मल्टिप्लिकेसनका कुराहरू अथवा चाहिँ रिप्रोडक्सनका कुराहरू चाहिँ आउँदैनन्। सामान्य ब्लड इन्भेस्टिगेसन गर्दै गर्दा अथवा चेक गर्दै गर्दाखेरि तपाईँको ब्लडमा चाहिँ ब्याक्टेरियाहरू भेटियो भने त्यो चाहिँ के भयो त भन्दाखेरि ब्याक्टेरिमिया भयो, अथवा presence of bacteria in the blood stream is called bacteremia भनेर सामान्य बुझ्दै गर्दाखेरि पुग्छ। भन्नुको अर्थ ब्याक्टेरिया चाहिँ ब्लड स्ट्रिम अथवा हाम्रो सर्कुलेसन जुन छ, सर्कुलेटरी सिस्टम जुन छ, त्यो सिस्टममा चाहिँ ब्याक्टेरिया प्रेजेन्ट छ भने त्यसलाई चाहिँ हामीले ब्याक्टेरिमिया भन्ने भयो। ब्याक्टेरिमियामा चाहिँ हामीले चाहिँ मल्टिप्लिकेसनका कुराहरू चाहिँ गर्दैनौँ। सामान्यतया प्रेजेन्ट छ भने ब्याक्टेरिमिया भयो, सक्यो, त्यो चाहिँ ब्याक्टेरिमिया भयो। तर यो ब्याक्टेरिमिया प्लस त्यसमा चाहिँ के भयो त भन्दाखेरि त्यो ब्याक्टेरियाहरूको चाहिँ के भयो, मल्टिप्लिकेसन भयो। सेप्टिसिमियाको कुरा है, जुन ब्याक्टेरिमिया भनेको प्रेजेन्स अफ ब्याक्टेरियाको कुरा आयो है ब्लड स्ट्रिममा। सेप्टिसिमिया भनेको चाहिँ के रहेछ त भन्दाखेरि multiplication of the bacteria in the blood stream that is serious blood stream infection where bacteria and their toxin are present in the blood. दुईवटा कुरा हुन्छ है साथीहरू, एउटा मल्टिप्लिकेसन हुँदो रहेछ, अर्को भनेको चाहिँ ब्याक्टेरियाको ग्रोथ र तिनीहरूको चाहिँ के त भन्दाखेरि टक्सिन चाहिँ केमा रिलिज हुँदो रहेछ नि त भन्दाखेरि ब्लडमा रिलिज हुँदो रहेछ। भनेपछि त्यसलाई सेप्टिसिमिया, यो चाहिँ एक प्रकारको सिरियस इन्फेक्सनको साइनको कुराहरू चाहिँ आउँछन्। सेप्टिसिमिया भन्दै गर्दाखेरि सिरियस इन्फेक्सनको कुराहरू चाहिँ आउँछ यसमा है, सिरियस ब्लड इन्फेक्सनको कुराहरू आउँछन्। किन त भन्दाखेरि त्यहाँ ब्याक्टेरियाको इन्फेक्सन पनि भएको छ र त्यो ब्याक्टेरियाले प्रड्युस गर्ने टक्सिन पनि सिस्टमिक सर्कुलेसनमै रिलिज भएको छ, जसले गर्दाखेरि शरीरका विभिन्न भाइटल पार्ट्सहरू, अर्गानहरूलाई चाहिँ एकदमै असर गर्ने भएको भएर सेप्टिसेमिया चाहिँ एकदम हार्मफुल छ अथवा चाहिँ सिरियस कन्डिसन हो भनेर चाहिँ बुझ्न आवश्यकता छ। भनेपछि सेप्टिसेमिया के रहेछ साथीहरू भन्नुहोस् त?
ब्लडमा चाहिँ ब्याक्टेरिया प्रेजेन्स सहित मल्टिप्लिकेसन हुनु।
Okay, very good. दुईवटा अथवा यो ब्याक्टेरिया भन्दै गर्दा प्रेजेन्टको मात्रै कुरा गर्नुहोस्, सकिहाल्यो होइन। भन्नाले यो कहिले यो डेफिनेसन सोध्छ है साथीहरू, यो मैले यहाँ दुई तिनवटा डेफिनेसन राखेको छु, जस्तो कि ब्याक्टेरिमिया, टक्जिमिया, पाइरेक्जिमिया, पाइरेमिया जस्ता कुराहरू जुन यहाँ राखिएको छ, यो भनेको चाहिँ कुनै कुनै अवस्थामा चाहिँ यो डेफिनेसनै राख्दाखेरि कुन चाहिँ हो त भनेर सोधिरहेको हुन्छ। ब्याक्टेरिमिया भन्दै गर्दाखेरि चाहिँ ब्याक्टेरिया प्रेजेन्टको मात्रै कुरा गरिन्छ। सेप्टिसिमिया भनेको चाहिँ ब्याक्टेरिया प्रेजेन्ट मात्रै नभएर त्यो प्रेजेन्ट भएको ब्याक्टेरिया चाहिँ मल्टिप्लिकेसन पनि भयो, ब्याक्टेरिया चाहिँ मल्टिप्लिकेसन पनि भयो र त्यसले चाहिँ आफ्नो के भयो भन्दा टक्सिन पनि ब्लड स्ट्रिममै छोड्यो भने चाहिँ त्यसलाई चाहिँ के भनिँदो रहेछ त भन्दाखेरि सेप्टिसेमिया भनेर भनिँदो रहेछ। एकदम सिरियस कन्डिसन रहेछ ब्लड स्ट्रिममा भएको इन्फेक्सनको कारणले।
सर सेकलसेमिया कसलाई भन्छन्?
हजुर,
सेकलसेमिया।
सिकल सेल एनिमिया भनेर भन्नुभयो,
हजुर।
कसलाई हुन्छ होला भन्नुहोस् त? सिकल सेल एनिमियाको डेफिनेसन भन्नुहोस् त, तपाईँले सोधिहाल्नुभयो के रहेछ भनेर बुझ्नु होला भन्नुहोस् त।
सर छैन थाहा छ, डिजिजको अलिक सुनेको छु त्यही भन्नु।
ए, आज सुन्दै हुनुहुन्थ्यो? सिकल सेल एनिमिया भनेको साथीहरूलाई थाहा नै छ, नर्मल्ली ब्लडमा हुने ब्लडको कमीले गर्दा हुने कुराहरू हो। नर्मल्ली यो चाहिँ कस्तो त भन्दाखेरि वंशाणुगत के जो व्यक्तिको चाहिँ आमा बुवालाई के भन्छ अरे हजुरबा हजुरआमा अथवा चाहिँ वंशाणुगत रूपमा सर्दै आएको छ उहाँहरूलाई चाहिँ हुने चान्सेस चाहिँ अलिक बढी हुन्छ। सिकल सेलमा मुख्य गरी हुने भनेको चाहिँ ब्लड जुन रेड ब्लड सेलको चाहिँ सेप छ त्यो चाहिँ नर्मल जुन डम्बल सेपको हुनुपर्नेमा के भयो त भन्दाखेरि एकदम कमा सेपको चाहिँ अलिक डेभलप हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। जसले यो चाहिँ मुख्य गरी कस्तो कुन कम्युनिटीमा पाइन्छ भन्नुहोस् त, यो एउटा उता मलेरियाको केसमा पनि सोधिरहेको हुन्छ यो प्रश्न चाहिँ, कुन कम्युनिटीमा पाइन्छ साथीहरू भन्नुहोस् त?
चौधरी कम्युनिटीमा,
चौधरी, हजुर
चौधरी।
थारू कम्युनिटीमा।
थारू कम्युनिटी, चौधरी कम्युनिटीमाहरूमा चाहिँ नेपालमा चाहिँ यो इन्डेमिक भएको पाइन्छ। यसले यो इन्डेमिक हुनुको पनि कारण चाहिँ फेरि यो उहाँहरूमा चाहिँ एनिमिया चाहिँ पाइन्छ, यो सिकल सेल एनिमिया चाहिँ है। तर यही एनिमिया भएको कारणले गर्दाखेरि उहाँहरूमा चाहिँ यो मलेरियासँग लड्ने क्षमता चाहिँ नेचुरल्ली चाहिँ डेभलप भएको हुन्छ। र यो डेभलप हुनुमा पनि के त भन्दाखेरि पहिला पहिला एकदम धेरै उहाँहरूलाई चाहिँ के भयो, मलेरिया भयो। त्यसको रेस्पोन्समा शरीरले के गरायो त भन्दाखेरि आफ्नो रेड ब्लड सेलको चाहिँ सेप परिवर्तन गर्यो, ताकि चाहिँ यो मलेरियाको चाहिँ प्यारासाइटसँग चाहिँ लड्नलाई चाहिँ प्रतिरोधात्मक शक्ति चाहिँ डेभलप गरोस् भनेर चाहिँ एउटा राम्रो पक्ष भनेको चाहिँ मलेरियाको चाहिँ मलेरियासँग चाहिँ प्रोटेक्ट गर्नलाई चाहिँ बन्यो त्यो। नराम्रो भनेको चाहिँ यसले गर्दाखेरि एनिमिया डेभलप हुन्छ भनेको त त्यति नराम्रो चाहिँ छ। फेरि यति दुईवटा कुराहरू चाहिँ हुन्, यसरी चाहिँ बुझ्नु पर्यो। तपाईँले भन्दै गर्दाखेरि त्यसरी ट्याक्क कुरा आयो। यसको बारेमा सायद तपाईँहरूले मलेरिया पढ्दै गर्दाखेरि भरत सरले अलिक डिटेलमा पढाउनुहुन्छ है, सायद पढ्नुभयो कि पढ्नु भएन, पढिसक्नु भयो होला सायद टपिकहरू कुराहरू। यो सिकल सेल एनिमियाको कुराहरू चाहिँ मेजरली चाहिँ उता मलेरिया पढ्दै गर्दाखेरि अझै कनेक्ट गरेर हाम्रो नेपालमा चाहिँ यो प्रश्न सोध्न सक्छ है, सिकल सेल एनिमिया भनेको कुन चाहिँ कम्युनिटीमा हुन्छ भन्ने तरिकाले मेजरली यो थारू अथवा चाहिँ चौधरी कम्युनिटी होइन मा बढी हुन्छ। र यो हुनुको कारण भनेको चाहिँ उहाँहरू चाहिँ इम्युनिटी डेभलप गर्नुभयो त्यो कारणले हो। यसमा चाहिँ आरबिसीको जुन स्ट्रक्चर छ त्यो चाहिँ डिस्फङ्सन भएर कमा सेपेटको चाहिँ हुन्छ, खासमा डम्बल सेपेटको हुनुपर्ने हो भन्ने कुरा चाहिँ आउँछ भनेर चाहिँ बुझ्नु पर्यो है। ल अगाडि बढौँ, हामीसँग आज धेरै पोइन्टहरू छन् कि त्यही भएर यो पोइन्टभन्दा बाहिरतिर चाहिँ सकभर नजाउँ है। यो आजको बुलेट पोइन्ट चाहिँ सकभर सकौँ भन्ने टार्गेटमा छु म चाहिँ। धेरै पोइन्टहरू छन्। हामीले चाहिँ तेस्रो नम्बरको चाहिँ सेप्टिसेमिया भनेर मल्टिप्लिकेसन र तिनीहरूले चाहिँ ब्याक्टेरियाले छोड्ने भनेको के त भन्दाखेरि टक्सिनको बारेमा चाहिँ हेऱ्यौँ सेप्टिसेमिया भनेर। अब अर्को पोइन्टमा भनेको चाहिँ टक्जेमिया भनेर छ। टक्जेमिया भनेको के होला साथीहरू भन्नुहोस् त?
ब्लडमा चाहिँ टक्सिक सब्सटेन्सहरू प्रेजेन्ट हुनु।
ओके, ट्याक्क बुझ्न पर्ने कुरा है साथीहरू, यो डेफिनेसन चाहिँ सोध्छ है, यो ब्याक्टेरिया, सेप्टिसेमिया, टक्जेमिया भनेर सायद एउटा न एउटा प्रश्न चाहिँ पर्न सक्छ। त्यो भएर यसलाई डेफिनेसनलाई चाहिँ कम्ती नै बुझ्नु पर्यो। के अरे टक्जेमिया भन्दै गर्दाखेरि के त भन्दाखेरि मुख्य गरी प्रेजेन्स अफ टक्सिन, टक्सिन भनेको सबैलाई थाहा छ पोइजनस सब्सटान्स भनेर, प्रोड्युस बाई ब्याक्टेरिया, ब्याक्टेरियाले प्रड्युस गरेको हुनसक्छ एउटा कुरा, or by the body's own damage tissue, हाम्रो शरीरको टिस्युले गर्दाखेरि चाहिँ टक्सिन प्रड्युस गरेको पनि हुनसक्छ अथवा चाहिँ ब्याक्टेरियाले प्रड्युस गरेको हुनसक्छ। कहाँ त भन्दाखेरि ब्लड स्ट्रिममा। भन्नुको अर्थ चाहिँ कुनै पनि टक्सिन सब्सटान्सहरू ब्लड स्ट्रिममा पाइयो भने त्यसलाई चाहिँ टक्सेमिया भनेर भनिँदो रहेछ। कुनै पनि टक्सिन्स अथवा चाहिँ presence of toxin in blood stream भनेको अवस्थामा चाहिँ के रहेछ त भन्दाखेरि टक्सेमिया रहेछ। र यो प्रड्युस गर्ने भनेको दुईवटा कुरा रहेछन्, एउटा ब्याक्टेरियाले प्रड्युस गर्दो रहेछ र अर्को भनेको चाहिँ हाम्रै शरीरको चाहिँ जुन टिस्युहरू ड्यामेज भएको छ नि त्यो ड्यामेज हुने प्रोसेसमा चाहिँ के भयो त भन्दा त्यही टिस्युले चाहिँ टक्सिन चाहिँ प्रड्युस गर्यो भने चाहिँ त्यसलाई चाहिँ टक्सिन प्रड्युस गर्यो र त्यो प्रड्युस गरेको टक्सिन चाहिँ कहाँ कहाँ गयो त भन्दाखेरि सर्कुलेटरी सिस्टम अथवा चाहिँ ब्लड स्ट्रिममा चाहिँ पुग्यो। त्यसलाई चाहिँ हामीले के भनेर भनिँदो रहेछ त भन्दाखेरि टक्सेमिया भनेर भनिँदो रहेछ। के रहेछ साथी टक्सेमिया भनेको?
Bacteria present of blood.
हजुर,
ब्लडमा प्रेजेन्ट हुनु ब्याक्टेरियाले चाहिँ इन्फेक्ट गरेर टक्सिसिटी निकाल्न गइन्छ त्यो।
ओके, ल ठिक छ, ठिक छ, तपाईँले भनेको नि एकदम सही। मेन कुरा टक्सेमिया भन्दा बित्तिकै टक्सिन भनेर बुझ्नु टर्मै छ, सजिलो छ। टक्सिन भन्दा बित्तिकै, टक्सेमिया भन्दा बित्तिकै टक्सिन चाहिँ के, टक्सिन अथवा टक्सिक प्रडक्ट चाहिँ निकाल्यो अथवा चाहिँ पोइजनस सब्सटान्स निकाल्यो ब्याक्टेरियाले अथवा चाहिँ शरीरको टिस्युले, जसले गर्दाखेरि चाहिँ शरीरमा चाहिँ हार्मफुल रियाक्सनहरू भइरहेछन् अथवा चाहिँ इफेक्ट गरिरहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यो चाहिँ टक्सेमिया भयो। अर्को नम्बरमा पायमिया भनेर छ, पायमिया भनेर छ, पायमिया। पायमिया भनेको के होला साथीहरू भन्नुहोस् त, कसैलाई थाहा छ?
पस हुनु सर, ब्लडमा चाहिँ पस हुनु।
Okay, very good. पाया भन्दा बित्तिकै पस फर्मिङका कुराहरू आउँछन् होइन, पाया भन्दा बित्तिकै पस फर्मिङ अथवा पायोजेनिक भन्ने कुरा आउँछन्। यो भनेको के रहेछ त साथीले भनेको एकदम मिलिरहेछ है।
Types of septicemia cause by pus forming pyogenic bacteria. के त भन्दा यो नि एक प्रकारको चाहिँ सेप्टिसेमिया नै हो, तर यसमा के भयो त भन्दाखेरि पस फर्मिङ ब्याक्टेरियाहरू चाहिँ प्रेजेन्ट भए that lead to formation of multiple abscess throughout the body भनेको अवस्थामा चाहिँ पायोमिया भनिन्छ। यस्तो अवस्थामा चाहिँ एक ठाउँमा मात्रै एब्सेस नभएर शरीरको विभिन्न पार्ट्सहरूमा चाहिँ एब्सेस हुन्छन् र यो एब्सेस हुनुको कारण चाहिँ ब्लड स्ट्रिममा चाहिँ सेप्टिसेमिया भयो, जसले गर्दाखेरि त्यो सेप्टिसेमिया गराउने ब्याक्टेरिया भनेको चाहिँ पस फर्मिङ प्रायः चाहिँ स्टेफाइलोकोकस अरियसका कुराहरू चाहिँ आउँछन् त्यसमा है। स्टेफाइलोकोकस अरियसले चाहिँ धेरै जसो ब्याक्टेरिया के अरे पस फर्मिङ चाहिँ पस फर्म गराउँछ र जसले गर्दाखेरि एब्सेस हुन्छ भनेर हामी सबैलाई थाहा छ। त्यस अन्तर्गत चाहिँ के हुँदो रहेछ त पायोमियामा भनेपछि एक प्रकारको सेप्टिसेमिया रहेछ, पस फर्मिङ पायोजेन्स अथवा चाहिँ ब्याक्टेरियाले कज गर्दो रहेछ, जसले गर्दाखेरि शरीरका विभिन्न भागहरूमा चाहिँ एब्सेसहरू चाहिँ बन्दो रहेछ, मल्टिपल एब्सेसहरू चाहिँ बन्दो रहेछ भन्ने कुरा चाहिँ के रहेछ त भन्दाखेरि पायोमिया रहेछ। सम्झिन सजिलो छ है, पायोमिया भन्दा पायो भन्दा बित्तिकै पस फर्मिङ कुराहरू आउँछ, मिया भन्दा बित्तिकै सामान्य इन्फेक्सन इन्फ्लामेसनका कुराहरू चाहिँ आउने भयो, साथीहरूलाई थाहा नै छ। यी कुराहरू चाहिँ सम्झिनु पर्यो, प्रेजेन्टका कुराहरू आउने भए। यति कुराहरू चाहिँ भयो। हामीले चारवटा डेफिनेसन कम्ती पनि जान्नु पर्यो है, ब्याक्टेरिमिया, सेप्टिसेमिया, टक्जिमिया, पायोमिया भनेर चाहिँ कम्ती पनि यहाँ चारवटा कुराहरू चाहिँ आएका छन्, यसलाई चाहिँ बिर्सिनु भएन। यति कुराहरू चाहिँ यसमा आए है। ल अगाडि बढौँ। साइनस भनेको चाहिँ धेरै ठाउँमा आएको छ, हामीले उता साइनसाइटिसका कुराहरू पनि गऱ्यौँ होइन, अरू अरू ठाउँमा पनि आउँछ साइनस भनेर। यो ठ्याक्कै साइनस भनेको के रहेछ साथीहरू, कसैलाई भनिदिनु छ?
के भनिरहेछ?
खाली भाग हो सर, नाकमा भएको खाली भागहरू।
ओके, भेरी गुड। ठ्याक्कै त्यही हो, होलो स्पेस अथवा चाहिँ खाली भाग भनेर भन्ने। खाली भाग कुनै पनि पार्ट्समा है, यो बोनसँग पनि सम्बन्धित हुनसक्छ, टिस्युहरूसँग अथवा चाहिँ अर्गानहरूसँग पनि सम्बन्धित हुन्छ। यही साइनसलाई हामीले डिफाइन गर्दै गर्दा नाकहरूको जुन हामीले नेजल क्याभिटीका कुराहरू गरेका थियौँ अथवा साइनसाइटिसका कुरा गरेका थियौँ, त्यहाँ चाहिँ बोनको बिचमा चाहिँ के भयो त भन्दा खाली स्पेस रह्यो अथवा चाहिँ एयर स्पेस रह्यो, एयर स्पेस छ जहाँ जसले गर्दाखेरि चाहिँ त्यहाँ एक प्रकारको म्युकस सेक्रेसन हुन्छ जसले इम्युनिटीमा रेस्पोन्स खेल्छ एउटा कुरा त। अर्को भनेको चाहिँ त्यो खाली पार्ट्स बोनमा खाली पार्ट्स हुँदै गर्दाखेरि त्यो ओभरअल स्कलको वेटलाई चाहिँ कम गराइदिन्छ, एकदम धेरै हड्डी भयो भने गाह्रो हुन्छ। त्यही भएर त्यो हड्डीको बिचमा चाहिँ के भयो त भन्दाखेरि स्पेस खाली भयो भने त्यसलाई चाहिँ शरीरको ओभरअल वेटलाई चाहिँ कम गर्न अथवा हेडको वेटलाई कम गर्नलाई सहयोग गर्छ भनेर चाहिँ नेचरले चाहिँ अथवा प्रकृतिले बनाएको कुराहरू हो। त्यो भनेको साइनस भनेको चाहिँ त्यही साइनस चाहिँ यतापट्टि आएर टिस्युहरूमा बन्यो भने, कुनै टिस्युहरूमा चाहिँ बन्यो भने त्यसलाई पनि साइनसै भनिन्छ है। उता नाकतिरको कुरा गर्दै गर्दाखेरि पनि त्यो साइनस बोनतिर भएको कुरा भयो, त्यही कुरा चाहिँ यता टिस्युहरूतिर पनि हुनसक्छ है, टिस्युहरूतिर पनि हुनसक्छ। र यो भनेको के रहेछ त ठ्याक्कै भन्दै गर्दाखेरि यहाँ आउँछ साइनस भनेर चाहिँ होलो इन ल्याटिन भन्छ। होलो भन्दा बित्तिकै बुझिहाल्नुहुन्छ, एक प्रकारको चाहिँ खाली सुरुङ भन्नाले सोली टाइपको अथवा केही कुराहरू चाहिँ खाली बनाएको छ, खोक्रो भनेर बुझाउन। होलो भन्दा बित्तिकै हाम्रो नेपाली टर्ममा ठ्याक्कै खोक्रो भनेर भनिन्छ होला, त्यो खोक्रो टाइपको चाहिँ अर्गन भनेर बुझ्नु। Is a abnormal, यो साइनस भनेको के रहेछ त भन्दाखेरि is an abnormal blind ended own opening. साइनसमा चाहिँ ओन ओपनिङ हुन्छ है, ओन ओपनिङ ट्र्याक छ भने त्यसलाई चाहिँ के भनियो त भन्दाखेरि साइनस भनियो। होलो इन ल्याटिन, होलो खाली हुनु पर्यो, खोक्रो हुनु पर्यो एउटा कुरा त। अनि ब्लाइन्ड इन्डेड, कहीँ गएर इन्ड चाहिँ भइरहेको छैन, खुल्ला चाहिँ भएको छ भने त्यसलाई चाहिँ के भनिने भयो, साइनस भनिने भयो। जस्तो कि हाम्रो नाकको जुन साइनसको कुराहरू गर्दै गर्दाखेरि पनि तिनीहरू पनि सबै आएर नेजल क्याभिटीमा आएर चाहिँ ओपन भएका थिए, तर क्लोज चाहिँ के त भन्दाखेरि अरू ठाउँमा गएर चाहिँ ओपन भएका थिएनन्, एउटा मात्रै ओपनिङ थियो भनेर चाहिँ बुझ्नु पर्यो। जति चाहिँ हामीले साइनसाइटिसको कुराहरू गरेका थियौँ, जसबाट चाहिँ के त भन्दाखेरि साइनस जुन साइनसमा डेभलप भएको जुन म्युकसहरू थियो त्यो सबै आएर नेजल क्याभिटीमा एउटा मात्रै ट्र्याक थियो, त्यो कहाँ आएर खुल्ला भएको थियो त भन्दाखेरि यो नेजल यो के भन्छ नस्ट्रिलहरूमा आएर चाहिँ खुल्ला भएको थियो, ताकि चाहिँ के भयो त भन्दा त्यहाँ भएको सेक्रेसनहरू नाकको माध्यमबाट चाहिँ बाहिर आओस् अनि यसले चाहिँ इम्युनिटीमा चाहिँ रोल खेलोस् अथवा चाहिँ इम्युनिटी प्रदान गरोस्, बाहिरको आएको चाहिँ ब्याक्टेरिया भाइरस अथवा फरेन बडीहरूलाई चाहिँ नाकबाट भित्र जान नदियोस् भनेर चाहिँ जुन प्रोटेक्सन गर्ने काम गर्छ त्यो चाहिँ नाकतिरको कुरा आयो। यतापट्टि टिस्युहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ ओपन इन्डेड के अरे सरी ओपन ओपनिङ भनेर चाहिँ ओन ओपनिङ भनेर एउटा मात्रै ओपन के ओन ओपनिङ भन्दै गर्दाखेरि एउटा मात्रै ओपनिङ छ भने त्यसलाई चाहिँ के भनिने भयो त भन्दाखेरि साइनस भनिने भयो। यसको बारेमा टपिक पनि छ है, तल आउँछ, यो सामान्य डेफिनेसन मात्रै हेरेका छौँ अहिले। र यो साइनस र फिस्टुला सँगसँगै आउँछन् है, सँगसँगै आउँछन्, उस्तै उस्तै कुरा हो, तर फरक चाहिँ के मात्रै छ त भन्दाखेरि फिस्टुला र साइनस चाहिँ धेरै जसो सँगसँगै आउँछन् र।
र यो फिस्टुला भनेको के रहेछ त भन्दाखेरि fistula is an abnormal connection, abnormal connection नै हो बिट्विन टु इपिथेलियल सर्फेस, दुईवटा इपिथेलियल सर्फेस बिच चाहिँ एबनर्मल कनेक्सन रहेछ, like two organs, vessels, hollow organ and the skin भनेर कुनै पनि अर्गानहरू बिच दुईवटा अर्गानहरू टिस्युहरू छन्, तिनीहरू बिच चाहिँ एउटा एक प्रकारको चाहिँ कनेक्सन बन्यो अथवा चाहिँ ट्र्याक बन्यो भने त्यसलाई चाहिँ फिस्टुला भनिन्छ, त्यसलाई चाहिँ फिस्टुला भनिन्छ। र मेन गरी बुझ्न पर्ने कुरा यो साइनसमा चाहिँ एउटा मात्रै ओपनिङ थियो, एकपट्टि मात्रै खुल्ला थियो भने यो फिस्टुला भनेको चाहिँ दुईपट्टि नै ओपनिङ हुन्छ, अर्थात् दुईवटा अर्गान बिच चाहिँ कनेक्सन भयो नि त, दुईवटा अर्गान बिच कनेक्सन हुनु भनेको चाहिँ फिस्टुला रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यो कुराहरू पनि आउँछन् है त, यो कुराहरू पनि फर्दर छलफल गरिन्छ, साइनस अनि फिस्टुला। 8 नम्बर ग्याङ्ग्रिन भनेर आयो, ग्याङ्ग्रिन भनेर आयो, ग्याङ्ग्रिन भनेर आयो। ग्याङ्ग्रिन भनेको के होला साथीहरू भनिदिनुहोस् त?
कुहिनु हो सर, नेपालीमा त कुहिनु।
ओके, भेरी गुड, ठ्याक्कै त्यही हो, ठ्याक्कै त्यही नै हो। कुनै पनि कारणले गर्दाखेरि, कुनै पनि कारणले मेन गरी ब्लड सर्कुलेसन बन्द भएको कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि त्यहाँको टिस्युहरू मऱ्यो, कुहियो भन्ने जुन साथीले भन्नुभयो त्यस्तै कुराहरूमा डेथको कुराहरू आउँछन्। यहाँ डिफाइन गर्दाखेरि पनि के भयो त भन्दाखेरि the gangrene is the death of the tissue, body tissue due to the loss of blood supply, infection or trauma भन्छ। कुनै पनि कारणले गर्दाखेरि चाहिँ टिस्युहरू डेथ भयो, मऱ्यो र त्यो चाहिँ पार्ट्सै लस गर्नुपर्ने अवस्था पनि आयो भने त्यसलाई चाहिँ ग्याङ्ग्रिन भनेर भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। यो पनि छुट्टै टपिक छ, मजाले पढ्छौँ है त। र यो ग्याङ्ग्रिनको पनि विभिन्न टाइप्सहरू छ, त्यो ग्याङ्ग्रिन अन्तर्गत पढौँला। जस अन्तर्गत चाहिँ ग्यास ग्याङ्ग्रिन भन्ने छ, एउटा ग्यास ग्याङ्ग्रिन भन्ने छ, यो पनि एउटा बुलेट पोइन्टमा महत्त्वपूर्ण भएको कारणले गर्दा यहाँ राखियो। Gas gangrene is cause by infection with Clostridium parafingi भनेर, पर्फिङ्गी भन्छ, क्लोस्ट्रिडियम पर्फिङ्गी भनेर भन्छ, क्लोस्ट्रिडियम हुल्ची भन्ने चाहिँ हो। यस अन्तर्गत स्पेसिफाई गर्दाखेरि यो क्लोस्ट्रिडियम पर्फिङ्गिज स्पेसिसले चाहिँ कज गर्दो रहेछ यो चाहिँ है ग्यास ग्याङ्ग्रिन। यो भनेको चाहिँ के त भन्दा यो जुन ब्याक्टेरियाहरू हुन्छन् यो ग्यास ग्याङ्ग्रिन अन्तर्गत, यिनीहरूले चाहिँ टक्सिन अथवा चाहिँ ग्यासेस डेभलप गर्छन्, जसले चाहिँ के गर्छ त भन्दाखेरि टिस्युहरूलाई चाहिँ ड्यामेज गर्ने काम गर्छ भनेर चाहिँ बुझ्नु पर्यो यसमा चाहिँ। र ग्यास ग्याङ्ग्रिन बनाउने मेन गरी स्पेसिस भनेको चाहिँ क्लोस्ट्रिडियम प्याराफेङ्गिस, जस अन्तर्गत चाहिँ क्लोस्ट्रिडियम उल्ची भनेर, उल्ची भन्छ, यो चाहिँ रहेछ main causative organism for gas gangrene. सोध्न सक्छ है यो चाहिँ ग्यास ग्याङ्ग्रिन केले कज गर्छ भनेर। क्लोस्ट्रिडियम प्याराफेङ्गी चाहिँ यो स्पेसिस भयो र यस अन्तर्गत पनि स्पेसिफाई गर्दाखेरि चाहिँ क्लोस्ट्रिडियम उल्ची भनेर चाहिँ यो चाहिँ ब्याक्टेरिया रहेछ भनेर चाहिँ पढ्नु पर्यो, बुझ्नु पर्यो। यो कुरा चाहिँ 9 नम्बर पोइन्टले भन्यो। 10 नम्बर एक्युट एब्डोमेन भनेर सबैलाई थाहा छ, यो धेरै महत्त्वपूर्ण छ हाम्रो टपिकको लागि है। हामीले पढ्दै गर्दाखेरि एक्युट एब्डोमेन चाहिँ एकदमै महत्त्वपूर्ण छ साथीहरू, मजाले पढ्छौँ यसको बारेमा। जस अन्तर्गत चाहिँ के भनिन्छ त भन्दाखेरि acute abdomen is a medical surgical emergency condition हो भन्ने कुरा सबैलाई थाहा छ, इमर्जेन्सी कन्डिसन हो। अनि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि primary symptom of acute abdomen के हो त भनेर अथवा most common symptom of acute abdomen भनेको के हो भनेर सोध्न सक्छ। त्यो भनेको चाहिँ एब्डोमिनल पेन, पेट दुख्दो रहेछ क्या, पेट दुख्दो रहेछ एक्युट एब्डोमेन हुँदै गर्दाखेरि। मुख्य समस्या भनेकै एक्युट एब्डोमेनको चाहिँ एब्डोमिनल पेन हो। तपाईँहरू कोही एब्डोमिनल पेन भएर आएको छ भने सुपर मजाले, सुपरफिसियल्ली होइन कि डिप मजाले के गर्नुहुन्छ त भन्दा फिजिकल एक्जामिनेसन गर्नुहुन्छ, इन्भेस्टिगेसन पनि बेसिक इन्भेस्टिगेसन सबै गर्नुहुन्छ। किन भन्दाखेरि एक्युट एब्डोमेनको सबै खालका डिजिजहरूलाई चाहिँ रुल आउट गरेर मात्रै ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। एपेन्डिसाइटिसको कुराहरू आउँछन् होला, कोलेलिथियासिसको कुराहरू आउँछन् होइन, प्यानक्रियाटाइटिसका कुराहरू आउँछन्, धेरै कुराहरू आउँछन् जुन चाहिँ हामीले फर्दर टपिकमा पढाउला। तर यो एक्युट एब्डोमेन भएर अथवा एब्डोमिनल पेन भएर आएको छ भने मजाले फिजिकल एक्जामिनेसन चाहिँ कम्तीमा पनि गर्नुहुन्छ, तपाईँहरूले एक्जामिनेसन जान्नुपर्ने हुन्छ। 12 नम्बर एक्युट एब्डोमेनको कमन सिम्टम भनेको चाहिँ एब्डोमिनल पेन हो भने most common cause of acute abdomen भनेको चाहिँ एपेन्डिसाइटिस। यही कारणले गर्दाखेरि चाहिँ हामीले फिजिकल एक्जामिनेसन चाहिँ कम्पलसरी जान्नुपर्छ, गर्नुपर्छ भनेर जुन भनिरहेको छौँ नि, यो most common cause of acute abdomen भनेकै एपेन्डिसाइटिस रहेछ। त्यो भएको भएर यो फिजिकल एक्जामिनेसन गरेरै थाहा पाउने हो एपेन्डिसाइटिस भनेको। त्यो भएर एपेन्डिसाइटिसको चाहिँ फिजिकल एक्जामिनेसनको बारेमा जान्नुपर्छ र कोही एब्डोमिनल पेन भएर आउनुभएको छ भने कम्तीमा पनि के गर्नुपर्छ भन्दाखेरि उहाँको फिजिकल एक्जामिनेसन गरेर मात्रै डिफ्रेन्सियल डायग्नोसिस अथवा प्रोभिजनल डायग्नोसिस अन्तर्गत चाहिँ जान सकियो भनेर चाहिँ बुझ्नु पर्यो। Most common cause of acute abdomen appendicitis रहेछ।
सर।
हजुर।
यो एक्युट एपेन्डिसाइटिसको नि बेस्ट इन्भेस्टिगेसन चाहिँ फिजिकल एक्जामिनेसन हुन्छ कि युएस हुन्छ?
युएसजी इन्भेस्टिगेसन भनेको चाहिँ युएसजी हुन्छ, तर फिजिकल एक्जामिनेसन भनेको र युएसजी भनेको फरक कुरा हो। युएसजी भनेको मेसिनले गर्ने इन्भेस्टिगेसन अन्तर्गत आयो भने हाम्रो यो टपिकको बारेमा अझै छलफल गरौँला, टपिकमा पनि छ होला। तर मेन भनेको चाहिँ फिजिकल एक्जामिनेसन गरेर थाहा पाउने कुराहरू हो, तर त्यसलाई डायग्नोसिसै गर्नलाई फेरि इन्भेस्टिगेसन गर्नलाई चाहिँ डायग्नोसिसै गर्नलाई फेरि यो इन्भेस्टिगेसन गर्नु पऱ्यो र इन्भेस्टिगेसन अफ चोइस भनेर भन्छ क्या, इन्भेस्टिगेसन अफ चोइस भनेर भन्छ अथवा चाहिँ गोल्ड स्ट्यान्डर्ड चोइस भनेर यस्तै यस्तै टर्महरू राखेको हुन्छ। त्यो भनेको चाहिँ भिडियो एक्सरे युएसजी चाहिँ भयो, अल्ट्रासाउन्ड चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ साथीले भनेको कुरा पनि सही छ। तर कस्तो हुन्छ यो प्र्याक्टिकल्ली कस्तो हुन्छ भने मेन गरी यो एपेन्डिसाइटिसको भनेको म्याक्सिमम् भनेको चाहिँ यो फिजिकल एक्जामिनेसन गरेरै थाहा पाउने कुराहरू, जुन हामीले साइन एन्ड सिम्टमको बारेमा फर्दर पढ्छौँ, जति पनि साइन एन्ड सिम्टमहरू छन् सबै साइन एन्ड सिम्टमलाई चाहिँ एग्रिगेट गरेर चाहिँ डायग्नोसिस गर्ने एपेन्डिसाइटिस हो। तर यो के त भन्दाखेरि एक्जामिनेसन गर्दै गर्दा इन्भेस्टिगेसन गर्दै गर्दाखेरि हामीले ब्लड इन्भेस्टिगेसन पनि रुल आउट गर्छौँ र सँगसँगै लाएर हामीले त्यो सर्जरी अब एपेन्डिसाइटिस हो भनेर चाहिँ गर्नलाई फेरि सर्जरी गर्नु पऱ्यो मेन अब उपचार भनेको होइन, अरू उपचार गरेर खासै राम्रो हुँदैन। त्यो भइसकेपछि त्यसका लागि त एकचोटि भिडियो एक्सरे गरेर पनि डायग्नोसिस गरौँ भन्ने तरिकाले गोल्ड स्ट्यान्डर्ड डायग्नोसिस अन्तर्गत चाहिँ भिडियो एक्सरे पर्ने गर्छ। त्यो भइसकेपछि भिडियो एक्सरे पनि गर्नु पऱ्यो, ब्लड इन्भेस्टिगेसनका कुराहरू त भइहाल्यो नै, त्यो चाहिँ बुझ्नु पऱ्यो कि। यसको बारेमा हामी फर्दर छलफल गर्छौँ है।
Okay sir.
ल अगाडि बढौँ, हामी 12 नम्बरमा पुगिसकेका छौँ। 13 नम्बरमा आयो most common cause of abdominal pain in children भनेर यो पनि सोध्न सक्छ है। Most common cause of abdominal pain in children भनेको अवस्थामा वर्म इन्फेस्टेसन, जुका पर्ने वा राउन्डवर्महरू चाहिँ बढी परिरहेको हुन्छ, जुका परेर बच्चा बच्चालाई चाहिँ पेट दुख्दो रहेछ। हामीले चाहिँ यहाँ एक्युट एब्डोमिनको कुरा गर्दै गर्दाखेरि एपेन्डिसाइटिस भनेको थियौँ र बच्चा बच्चीमा चाहिँ पेट दुखेर आयो भने तिनीहरूलाई चाहिँ जुका पऱ्यो हो कि भन्ने चाहिँ शङ्का गरेर जुकाको औषधि पनि दिनु पर्यो भनेर चाहिँ। त्यही भएर नर्मल्ली 5 वर्षको बच्चा बच्चीलाई त हामीले खुवाइन्छ नै, तर त्योभन्दा माथिको बच्चा बच्चीहरू आयो भने पनि त्यस्तो अवस्थामा चाहिँ एटलिस्ट 6 महिना भयो कि भएन जुकाको औषधि खाएको भनेर सोध्ने र अरू सिरियस कन्डिसन छैन भने त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ यो एपेन्डिसाइटिस अथवा अरू कुनै रुल आउट गरिएन, सामान्य हो भन्ने तरिकाले गऱ्यो भने त्यो पेन म्यानेजमेन्टको लागि चाहिँ औषधि दिने, सँगसँगै लाएर एउटा जुकाको औषधि पनि दिने गर्नुपर्छ। यो कुरालाई पनि ध्यान दिनुहोस् है, हामीले प्र्याक्टिस गर्दै गर्दा गर्ने कुराहरू यो भनेको। 14 number, most common surgical emergency encounter in emergency department भनेकै एक्युट एब्डोमिन। कुनै पनि प्रकारका चाहिँ पेट दुखाइको भएर आएका समस्याहरू सबै एक्युट एब्डोमिनमा पर्छन् साथीहरू, बुझ्न पर्यो है। पेट दुखेर आएका सबै समस्याहरू म्याक्सिमम भनेको एक्युट एब्डोमिनमा पर्छन्। र मोस्ट कमन सर्जिकल इमर्जेन्सी यहाँ लेखाएको छ है, सुन्नुहोस् है, सर्जिकल इमर्जेन्सी फेरि most common surgical emergency encounter in emergency department भनेको अवस्थामा एक्युट एब्डोमिन रहेछ। Most common surgical emergency encounter in emergency department भनेको अवस्थामा एक्युट एब्डोमिन रहेछ भनेर बुझ्नु पर्यो। 15 number, most common position of appendix भनेर सोध्छ है। यो मैले उता एपेन्डिक्सको टपिकमा पनि छ मजाले, अहिले यहाँ बुलेट पोइन्ट भएको कारणले गर्दा मुख्य मुख्य कुराहरू मात्रै आइरहेको छ नि, यहाँ फेरि आधा अधुरो जस्तो लाग्ला साथीहरूलाई। यो टपिक चाहिँ हामीले मजाले उता छलफल गर्छौँ है, तर अहिले चाहिँ मुख्य मुख्य कुराहरू यहाँ राखिरहेको छौँ। र यस अन्तर्गत भनेको चाहिँ most common position of appendicitis अथवा चाहिँ एपेन्डिक्स भन्दै गर्दाखेरि, एपेन्डिसाइटिस गलत भयो त, एपेन्डिक्स भनेर भन्दै गर्दाखेरि रेट्रोसिल भनेर भन्छ है, रेट्रोसिल भनेर भन्छ, जुन चाहिँ 75% चाहिँ रेट्रोसिल पोजिसनै मेन्टेन गरेको हुँदो रहेछ। अथवा चाहिँ हाम्रो शरीरको नर्मल कन्डिसनमा 75% चाहिँ एपेन्डिक्सहरू चाहिँ रेट्रोसिल हुँदो रहेछन् भनेर यो पोजिसन कस्तो छ भने है, यो पोजिसन चाहिँ एपेन्डिक्स चाहिँ कता फर्केको छ त भन्ने कुरामा चाहिँ रेट्रोसिल भन्ने कुरा पछाडिपट्टि फर्केको कुरा अथवा चाहिँ तलपट्टितिरै फर्केको वाला हुन्छ। त्यो तपाईँहरूलाई एपेन्डिक्स हेर्दै गर्दा गरौँला। रेट्रोसिल भनेर चाहिँ 75% चाहिँ एपेन्डिक्सहरू चाहिँ पोजिसन गरेका हुँदो रहेछन्।
Sir, त्यो
16 नम्बर,
सर, रेट्रोसिकल हो नि त्यो।
ओके साथीहरूको अलिअलि हल्ला आयो है। 16 नम्बरमा चाहिँ एक्युट एपेन्डिसाइटिस है, ल हेर्नुहोस् है, एक्युट एपेन्डिसाइटिसकै कुराहरू आएको छ। Is rare, यो एकदम सोधिरहेको छ है, is rare among कसलाई चाहिँ हुन सक्ने चान्सेस एकदमै कम छ त भन्दाखेरि, एकदम रेयर छ भन्दाखेरि among under 2 year children, 2 वर्षभन्दा तलका बच्चा बच्ची अनि 60 वर्षभन्दा माथिका वृद्ध वृद्धहरूमा चाहिँ एक्युट एपेन्डिसाइटिस हुन सक्ने चान्सेस चाहिँ एकदमै कम हुन्छ। रेयर भनेको चाहिँ हुँदैन नि भन्ने होइन, कहिलेकाहीँ रेयर कन्डिसनमा हुनसक्छ भन्ने कुरा हो, तर एकदमै कम छ चान्सेस चाहिँ एकदमै कम भनेको चाहिँ 2 वर्षभन्दा तलको बच्चा बच्ची एउटा कुरा त, र 60 वर्षभन्दा माथिका वृद्धहरूमा चाहिँ एक्युट एपेन्डिसाइटिस चाहिँ हुँदो रहेनछ भनेर चाहिँ बुझ्नु पर्यो, हुँदो रहेनछ है। यो कुरा पनि महत्त्वपूर्ण छ। र यो एपेन्डिसाइटिसको कमन एज ग्रुप कुन हो त भनेर पनि सोध्छ, कमन एज ग्रुप कुन हो त भनेर सोध्न सक्छ। यो चाहिँ रेयर भयो। कमन एज ग्रुप भनेको चाहिँ 20 to 30 इयर्सका मान्छेहरू, अझ स्पेसल्ली कतै पोइन्ट गरेर सोध्यो भने लेस देन 30 इयर्स भनेर राखिदिने, होइन भने 20 देखि 30 इयर्सको चाहिँ मान्छे जुन जति पनि हुनुहुन्छ, तपाईँ हाम्रा एज ग्रुपका मान्छेहरू, हामीलाई भनेको चाहिँ एकदम चान्सेस हाई हुँदो रहेछ एक्युट एपेन्डिसाइटिस हुन सक्ने। 20 देखि 30 वर्षको उमेरसम्म एकदमै हाई रिस्कमा हुनु रहेछ एक्युट एब्डोमेन हुनलाई, सरी एक्युट एपेन्डिसाइटिस हुनलाई। यो पोइन्ट पनि महत्त्वपूर्ण छ। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा पनि छ, common among male in below 30 years भन्छ। फिमेलमा भन्दा पनि बढी भनेको चाहिँ मेलमा चाहिँ कमन हुँदो रहेछ 30 वर्षभन्दा तलको। फिमेलमा भन्दा मेलमा चाहिँ बढी हुँदो रहेछ 30 वर्षभन्दा कमको भनेर चाहिँ यो पोइन्टले पनि एक्स्ट्रा इन्क्लुड गर्यो। र अर्को भनेको चाहिँ appendicitis is most dangerous, appendicitis is the most dangerous in the very old, एकदम वृद्धहरूमा भयो भने, डायबिटिस मेलाइटिस भएको बिरामीमा भयो भने, अथवा चाहिँ प्रेग्नेन्ट वुमेनमा भयो भने चाहिँ यो एकदमै डेन्जरस हुन्छ भनेर चाहिँ भनिन्छ। एपेन्डिसाइटिस चाहिँ मोस्ट डेन्जरस चाहिँ कसमा हुँदो रहेछ त भन्दाखेरि भेरी ओल्ड, एकदमै 60-70 वर्षको हुनुहुन्छ उहाँलाई हुन सक्यो। अर्को भनेको चाहिँ डायबिटिस मेलाइटिस भएको अवस्थामा, र अर्को भनेको चाहिँ प्रेग्नेन्ट वुमेन भएको अवस्थामा भेरी डेन्जरस हुँदो रहेछ। यो पनि महत्त्वपूर्ण छ है। ओके, हामी चाहिँ पुग्यौँ 20 नम्बरमा, रोल नम्बर 20 भनेर चाहिँ 20मा पुग्यो है। अब एपेन्डिसाइटिसकै कुरा अगाडि बढाएको छ है। एपेन्डिसाइटिस एकदम महत्त्वपूर्ण छ एक्जाम पोइन्ट अफ भ्यूले, त्यो भएर यसकै बुलेट पोइन्टहरू अगाडि बढिरहेका छन्। एपेन्डेक्टोमी भन्छ, एपेन्डिक्स सर्जरी गर्ने कुरा भयो। Should be done 48 hours of onset of the symptom भन्छ। लम्प बन्नुभन्दा अगाडि अथवा 48 घन्टाभित्रमा, 48 घन्टाभित्रमा कसको त भन्दाखेरि एपेन्डिसाइटिसको चाहिँ सिम्टमहरू सुरु भएको 48 घन्टाभित्र चाहिँ सर्जरी गरिसक्नुपर्छ है भनेर भन्छ। त्योभन्दा पछाडि गर्यो भने अथवा गर्न प्लान गर्यो भने त्यो एपेन्डिक्स चाहिँ फुटेर यो पेरिटोनाइटिस गराउने अथवा चाहिँ त्यहाँ चाहिँ इन्फेक्सनहरू चाहिँ फैलिने सम्भावना एकदमै हाई हुन्छ। त्यो भएर यो एकदमै इमर्जेन्सी कन्डिसन हो, तुरुन्तै अपरेसन गराइन्छ भन्ने कुरा सबैलाई थाहा छ। त्यो भएर 48 घन्टाभित्र गराइसक्नु पर्ने रहेछ। अथवा अर्को कुरा सम्झँदै गर्दा बिफोर फर्मेसन अफ लम्प भन्छ, लम्प बन्नुभन्दा अगाडि है, लम्प बन्नुभन्दा अगाडि सर्जरी गर्नुपर्ने रहेछ।
सर फिगर देखाइदिनु।
21। हजुर
फिगर देखाइदिनु न।
हामीले सायद उता ओके
स्मल इन्टेस्टाइनल लार्ज इन्टेस्टाइनको दुवै जोडेको भएन।
ओके ओ इन्फ्लामेसन भएर एकदमै ठुलो बनेको अवस्थाको कुरा हो भनेको चाहिँ है। पिक्चर कता छ? रिलेटिभको कुरा रह्यो परेन चाहिँ पिक्चर क्लियर पिक्चरै देखेन त परेन चाहिँ कतै होला। लम्पको ट्याक्कै फोटो त देखिएन त। एकछिन ल म सर्दा यो फोटो कतिको देखेछ साथीहरू? क्लियर छ? थोरै केही क्लियर देख्नु भएको छ?
हजुर सर।
ओके ल थोरै क्लियर देखेको छ। मेन भनेको बुझ्न पर्ने कुरा भनेको यो एपेन्डिक्स चाहिँ यस्तो हुन्छ है। नर्मल अवस्थामा चाहिँ यो एकदम सानो हुनुपर्ने, स्वेलिङ नभएको अवस्था हुनुपर्ने, तर कुनै पनि कारणले गर्दाखेरि चाहिँ एकदम स्वेलिङ भयो र यो चाहिँ एकदम फुट्न सक्ने अवस्थामा पुग्यो भनेको चाहिँ त्यो चाहिँ लम्प बनेको भन्ने कुरा हो। अथवा चाहिँ लम्प भन्दै गर्दाखेरि अरू ठाउँमा पनि सामान्य ठुलो भएको एकदम मास टाइपको चाहिँ डेभलप भएको भन्ने कुरा चाहिँ हो। त्यो लम्प चाहिँ के हुन्छ त भन्दाखेरि फुट्न सक्ने चान्सेस चाहिँ एकदमै हाई हुन्छ र त्यो सर्जरी गर्दै गर्दा फुट्यो भने पनि गाह्रो हुन्छ, अथवा चाहिँ फुटिहाल्यो यतिकै पनि फुट्यो भने चाहिँ त्यो इन्फेक्सन चाहिँ पेरिटोनियम क्याभिटीमा चाहिँ फैलिन सक्छ भन्ने कुरा हो है। ट्याक्कै यो इन्फ्लामेसन भएकै कुराहरू ट्याक्क लम्प भनेर ओके लम्प नोडल भनेर एकदम मास टाइपको चाहिँ डेभलप हुन्छ कि एपेन्डिक्समा।
यो ठाउँमा चाहिँ एकदम लम्प टाइपको अथवा चाहिँ मास टाइपको चाहिँ डेभलप हुन्छ। अब फुट्ने चान्सेस चाहिँ एकदमै हाई भयो भन्ने कुराहरू चाहिँ यस अन्तर्गत चाहिँ आउँछन् है। म तपाईँलाई यो के अरे एपेन्डिसाइटिस हुँदै के अरे टपिक पढ्दै गर्दा त्यो स्पेसिफाई गरेर त्यसको फोटो पनि म राख्छु ल, यहाँ ट्याक्कै भेटिएन कतै। ओके, ल अगाडि नै बढौँ, यो एपेन्डिसाइटिसकै कुराहरू गर्दैछौँ हामी। रोबासिन साइन अथवा चाहिँ पोजेस साइन अथवा चाहिँ अब्टुरेटर साइन भनेर मेन तिनवटा साइन चाहिँ हामीले हेर्छौँ। रोबासिन साइन अथवा रोबास साइन पनि भन्छ, रोबास साइन, पोजेस साइन अनि अब्टुरेटर साइन भनेर तिनवटा मुख्य गरी सम्झिनुहोस् है। एकदमै सोधिरहेको हुन्छ, एक्सेप्ट भनेर राखेर हुन्छ अथवा चाहिँ अरू अरू राख्दैन चाहिँ यो अप्सनहरू पनि राखिदिन सक्छ। र प्रश्नले के भनेको छ त भन्दाखेरि एपेन्डिसाइटिसको चाहिँ मेन साइनहरू चाहिँ के के हुन् भनेर सोध्न सक्छ। रोबासिन साइन, पोजेस साइन अथवा अब्टुरेटर साइन भनेर चाहिँ मेन तिनवटा हुन्छन्। यिनीहरू चाहिँ पोजिटिभ हुन्छन् इन एपेन्डिसाइटिस, यिनीहरू चाहिँ पोजिटिभ हुँदो रहेछन् एपेन्डिसाइटिसमा भनेर चाहिँ बुझ्नु पर्यो। यति कुराहरू चाहिँ उता एपेन्डिसाइटिसबाट आयो भने अब भनेको कोलिसिस्टाइटिस, कोलिसिस्टाइटिस भनेर चाहिँ बुझ्नु पर्यो। Is cause by obstruction of the flow of bile. बाइलको चाहिँ अब्स्ट्रक्सन भएको अवस्थामा चाहिँ कोलिसिस्टाइटिस हुँदो रहेछ। कोलिसिस्टाइटिस भनेको के हो साथी भन्नुहोस् त?
Inflammation of
यो गल।
गल ब्ल्याडर, गल ब्ल्याडरको इन्फ्लामेसन इन्फेक्सनको कुराहरू चाहिँ आउँछन् कोलिसिस्टाइटिस भन्दै गर्दा। भेरी गुड, त्यो भयो। र यो हुनुको कारण भनेको चाहिँ obstruction of the flow of bile, बाइलको चाहिँ अब्स्ट्रक्सन फ्लो जुन छ, नर्मल फ्लो जुन छ त्यसलाई चाहिँ रोक्यो, कुनै पनि कारणले गर्दा रोक्यो भने चाहिँ त्यो चाहिँ कोलिसिस्टाइटिस भयो, रोक्यो कारणले गर्दा हुँदो रहेछ त्यसले गर्दा। र यसको मुख्य कारण भनेको मोस्ट कमन कारण भनेको कोलिसिस्टाइटिसको भनेको चाहिँ गल स्टोन भनेर भन्छ। पित्तथैलीमा पत्थरी पर्यो, 95% भनेको यही गल स्टोन रहेछ। पित्तथैलीमा पत्थरी परेको कारणले गर्दा हुँदो रहेछ कोलिसिस्टाइटिस है, कोलिसिस्टाइटिस। र यसको मुख्य कारण भनेको यही पत्थरी परे के भयो त भन्दाखेरि बाइलको फ्लोलाई रोकिदियो भनेर चाहिँ बुझ्नु पर्यो। मोस्ट कमन कारण चाहिँ यही रहेछ, गल स्टोन भएको कारणले गर्दाखेरि हुँदो रहेछ, जसले गर्दा अब्स्ट्रक्सन गर्यो बाइलको फ्लोलाई। 23 risk factor for cholecystitis.
त्यहाँ
हजुर
त्यहाँ स्टोन बन्छ सर।
हजुर, स्टोन बनिरहेको हुन्छ, त्यसले गर्दाखेरि त्यो स्टोनले गर्दाखेरि चाहिँ बाइलको फ्लोलाई अथवा चाहिँ बाइलको जुन बाइल डक्ट छ त्यसलाई चाहिँ रोकिदिनु भयो, जसले गर्दाखेरि पित्त थैली गलब्लाडर चाहिँ के हुने भयो त भन्दा इन्फ्लामेसन हुने भयो, इन्फेक्सन हुने भयो। 23 risk factor for cholecystitis. Risk factor for cholecystitis भनेर चाहिँ आउँछ है, सोधिरहेको छ। 5F भन्छ है, 5F भन्छ। यो चाहिँ पित्तथैली सुन्निने समस्या चाहिँ के कारणले गर्दा हुन्छ भन्छ। त्यस अन्तर्गत चाहिँ सबभन्दा पहिला यो समस्या चाहिँ अरू अरू समस्या चाहिँ मेललाई बढी हुन्थे, यो कोलिसिस्टाइटिसको समस्या चाहिँ फिमेललाई बढी हुँदो रहेछ। जस अन्तर्गत चाहिँ female, 40, fatty, fertile and fair भनेर यी पाँचवटा कुराहरू चाहिँ मुख्य गरी रिस्क फ्याक्टरको रूपमा रहेछन् कोलिसिस्टाइटिसको है, कोलिसिस्टाइटिसको। जस अन्तर्गत चाहिँ फिमेल भन्दै गर्दा महिलाहरूलाई बढी हुँदो रहेछ एक नम्बरमा। कुन चाहिँ महिलालाई त भन्दाखेरि 40 वर्ष कटेको, 40 कटेको महिलालाई, र जुन चाहिँ एकदमै मोटो हुनुहुन्छ, फ्याटी महिला हुनुहुन्छ भने उहाँहरूलाई बढी हुने भयो। अनि फर्टाइल भनेर भन्छ, फर्टाइल त महिलाहरू हुने नै भइहाल्यो, फर्टाइल र फेयर भनेको छ यहाँ। फेयर भनेको के होला साथीहरू? फेयर भनेको छ यो रिस्क फ्याक्टर फर कोलिसिस्टाइटिस भनेर चाहिँ 5F भनेको छ। पहिला 4F थियो, अहिले 5F पनि भन्छ। सामान्यतया यो फेयर भन्दै गर्दाखेरि चाहिँ के होला भनिदिनुहोस् त? फेयर एन्ड लभली भनेर सुन्नु होला होइन, कतै सुन्नुभएको छ?
हजुर सर।
त्यसले के गर्छ, त्यसको काम के हो?
सेतो गराउने होइन।
सेतो गराउने हो। त्यो त्यसरी कनेक्ट गर्न सक्नुहुन्छ। र यो कोलिसिस्टाइटिसको चाहिँ रिस्क फ्याक्टरको रूपमा भन्दै गर्दाखेरि यो फेयर भनेको चाहिँ यो सेतो छाला भएको के, जुन व्यक्तिहरू चाहिँ एकदम गोरो हुन्छन्, बेसिकल्ली यो मङ्गोलहरू, अमेरिकनहरू अथवा चाहिँ जुन चाहिँ एकदम सेतो छाला भएको हुनुहुन्छ, उहाँ फेयर भएको मान्छेहरूलाई चाहिँ बढी हुन सक्दो रहेछ अथवा फेयर भएको महिलाहरूलाई चाहिँ बढी हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यो 5F अन्तर्गत चाहिँ फिमेल, 40, फ्याटी, फर्टाइल अनि फेयर भनेर पाँचवटा, अरू त बुझिहालिन्छ। यो फेयर भनेको चाहिँ एकदम सेतो छाला भएको, व्हाइट छाला भएको भनौँ न, व्हाइट एन्ड ब्राउन भनेर भन्छ बेसिकल्ली। फेयर भएको मान्छेलाई चाहिँ बढी हुँदो रहेछ। त्यो भएर धेरै सेतो हुनु पनि राम्रो छैन है साथीहरू, त्यो पनि बुझौँ, ठिक छ।
हजुर।
24 हजुर,
त्यसो भए अब कालो बन्नु पर्यो।
कालो बन्न त परेन भन नि, भगवान्ले के दिएका छन्, अब हामीले चाहेर हुने कुरा होइन यो कुरा त होइन। तर सेतो हुनु नै हुनैपर्छ भनेर त फेयर एन्ड लभली टाइपका कुराहरू धसिराख्नु परेन भनेको। Fair and lovely, fair and handsome होइन, फेयर एन्ड ह्यान्डसम यत्तिकै पनि ह्यान्डसम नि। ल, मर्फी साइन
धेरै धेरै गोरो भयो भने फेरि स्किन क्यान्सर लाग्ने सम्भावना धेरै हुन्छ।
त्यो पनि हो। प्लस अब फाइदा पनि छन्, बेफाइदा पनि छन्। जस्तो कि कालो मान्छेहरूलाई चाहिँ फेरि यो भिटामिन डीको कमी हुन्छ होइन, अनि एब्जर्प्सन गर्न गाह्रो हुन्छ, अनि लगायतका कुराहरू पनि हुन्छ। अब राम्रो पक्ष पनि छन्, नराम्रो पक्ष पनि छन् कि। अब नर्मल्ली यो फिजियोलोजी जुन अथवा जुन हाम्रो चाहिँ कालो गोरो जुन जुन भनिरहेको छौँ, पहिला ह्युमनको डेभलप हुँदै गर्दाखेरि चाहिँ मान्छे कुन चाहिँ एरियामा बस्यो जियोग्राफीले गर्दाखेरि क्या, जियोग्राफीले गर्दाखेरि चाहिँ एकदम फरक परेको छ। अब हिमालतिर बस्ने मान्छेहरूलाई कालो भएर त भएन, एकदम सेतो भएपछि उनीहरूलाई चाहिँ त्यो रिफ्लेक्सनले गर्दा प्रिभेन्ट हुने भयो होइन। अनि त्यसपछि लाएर लाइटसँग चाहिँ एकदम सेन्सिटिभ हुने भयो, एकदम घाम कम पर्छ जस्ता कुराहरूले चाहिँ एकदम बढी रोल खेल्यो। त्यही ठाउँमा चाहिँ हाम्रो यो एकदम अफ्रिकातिर जहाँ एकदमै घाम बढी पर्छ त्यतातिरका व्यक्तिहरूलाई चाहिँ घामसँग धेरै एक्सपोज हुनुपर्ने भएको कारणले गर्दा होइन, जसले गर्दा चाहिँ उहाँहरूको छाला चाहिँ त्यही अनुसार एडप्ट भएर चाहिँ कालो बन्यो भन्ने कुरा चाहिँ त्यो हाम्रो इभोल्युसनले गर्दाखेरि डेभलप भएको कुराहरू हो। नत्र पहिला चाहिँ सबै हामी एउटै नै एकै प्रकारका थियौँ भन्ने कुरा जुन तपाईँहरूले कतै पढ्न सक्नुहुन्छ। यी कुराहरू चाहिँ आउँछ, यसो अध्ययन गर्न सक्नुहुन्छ है त। हामी चाहिँ 24 नम्बरमा पुगिसकेका छौँ। मर्फी साइन भनेर पनि धेरै ठाउँमा सोधिरहेको हुन्छ। यो पनि पित्त थैलीसँग चाहिँ सम्बन्धित रहेछ, गल ब्ल्याडरसँग। मर्फी साइन भनेको चाहिँ प्रेजेन्ट हुन्छ इन एक्युट कोलिसिस्टाइटिस भनेर। एक्युट कोलिसिस्टाइटिसमा चाहिँ मर्फी साइन चाहिँ प्रेजेन्ट हुँदो रहेछ। मर्फी साइन भनेर सोध्यो भने चाहिँ एक्युट कोलिसिस्टाइटिस साथीहरू है, मैले एकै ठाउँमा राख्दैछु त्यो भएर। मर्फी साइन भनेर सोध्यो भने एक्युट कोलिसिस्टाइटिस, त्यही ठाउँमा मर्फी ट्रेड भनेर सोध्यो भने के हुन्छ साथीहरू भन्नुहोस् त?
Appendicitis.
Very good, appendicitis. Murphy sign भन्यो भने चाहिँ एक्युट कोलिसिस्टाइटिस, त्यही ठाउँमा चाहिँ मर्फी ट्रेड भनेर सोध्यो भने त्यो चाहिँ हुन्छ इन एपेन्डिसाइटिस भनेर। यो ट्रेड भनेको चाहिँ के त भन्दाखेरि सिन्ड्रम, यो चाहिँ एक प्रकारको सिन्ड्रम हो जुन चाहिँ के हुन्छ त भन्दा एउटा पेन हुन्छ, तिनवटा कुरा प्रेजेन्ट हुन्छ कि पेन, भमिटिङ एन्ड टेम्परेचर चाहिँ बढेको, यो तिनवटै कुराहरू चाहिँ हुन्छन्। त्यो चाहिँ कुनमा प्रेजेन्ट हुन्छ त भन्दाखेरि त्यो भनेको एक्युट एपेन्डिसाइटिसमा चाहिँ प्रेजेन्ट हुन्छ साथीहरू है। तर मर्फी साइन भन्दाखेरि के भयो त भन्दाखेरि मर्फी साइन भनेको चाहिँ एक्युट कोलिसिस्टाइटिसमा चाहिँ प्रेजेन्ट हुँदो रहेछ, पोजिटिभ हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। सोधिरहेको छ, यो कन्फ्युजन गराइन्छ, एक्युट एपेन्डिसाइटिस र एक्युट कोलिसिस्टाइटिसमा कन्फ्युजन गराइन्छ। मर्फी साइन र मर्फी ट्रेड चाहिँ सम्झिनु होला, सम्झिन सजिलो छ। फेरि मर्फी ट्रेड भन्दै गर्दाखेरि हामीले फिजिकल एक्जामिनेसन गर्दै गर्दाखेरि एपेन्डिसाइटिसमा चाहिँ एक्जामिन गर्दै गर्दाखेरि के के भइरहेको छ त, पेन पनि छ, अनि हिस्ट्री लिँदै गर्दा भमिटिङ पनि छ, अनि त्यसपछि आएर टेम्परेचर पनि बढिरहेको छ भने त एपेन्डिसाइटिसतिर गयो साथीहरू। त्यही ठाउँमा मर्फी साइन भनेर चाहिँ प्रेजेन्ट हुने भनेको चाहिँ एक्युट कोलिसिस्टाइटिसमा रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो। यसको बारेमा के के छन् भन्ने कुरा हाम्रो टपिक पढ्दै गर्दाखेरि मजाले छलफल गर्छौँ है, त्यो कुरा पनि बुझ्नु पऱ्यो। अहिले यति कुराहरू भए एक्युट कोलिसिस्टाइटिसका बारेमा। अब आयो प्यानक्रियाटाइटिसको कुरा। प्यानक्रियाटाइटिसमा पनि के के साइनहरू प्रेजेन्ट हुन्छन् भनेर सोध्छ है, के के साइनहरू चाहिँ प्रेजेन्ट हुन्छन् भनेर सोध्छ साथीहरू सोध्यो भने है। त्यसमा चाहिँ तिनवटा कुराहरू चाहिँ मुख्य गरी छन्। प्यानक्रियाटाइटिसमा पनि तिनवटा साइनहरू चाहिँ मुख्य गरी छन्, जस अन्तर्गत चाहिँ Cullen sign, Grey Turner sign अनि फक्स साइन भनेर। फक्स साइन भनेर चाहिँ तिन प्रकारका साइनहरू, Cullen sign, Grey Turner sign र फक्स साइन भनेर चाहिँ तिन प्रकारका साइनहरू चाहिँ केमा प्रेजेन्ट हुँदो रहेछन् त भन्दाखेरि प्यानक्रियाटाइटिसमा प्रेजेन्ट हुँदो रहेछन्। Inflammation of pancreas is called pancreatitis, सबैलाई थाहा छ। त्यसमा हुने प्रेजेन्ट हुने भनेको चाहिँ कुलेन, ग्रे टर्नर अनि फक्स साइन भनेर चाहिँ तिन प्रकारको साइनहरू चाहिँ देखिँदा रहेछन् प्यानक्रियाटाइटिसमा। यति कुरा चाहिँ बुझ्नु पर्यो। अब 27मा आयो हर्नियाको बारेमा आयो है। अब चाहिँ हर्निया, यो हर्नियाको धेरै सोधेको छ है साथीहरू। हर्नियाको बारेमा हामीले धेरै कुराहरू चाहिँ हेर्छौँ। हर्नियाको बारेमा धेरै कुराहरू चाहिँ सोधिरहेछ है। जस अन्तर्गत चाहिँ हर्निया भनेको मुख्य गरी हर्नियाको बारेमा कसैले भन्नुहोस् त के रहेछ हर्निया भनेर? हर्निया भनेको के हो?
त्यो मासु पलाउनु हो सर, ट्युमर टाइपको।
मासु पलाउनु भन्नुभयो साथीहरूले। मासु पलाउनु त ट्याक्कै मासु त मासु ट्याक्कै त्यति पुगेन अलि। अरू थप्नुहोस् त साथीहरू, अरू कसैले?
Something is coming outside the body हुन्छ सर।
प्रोड्युसनको कुरा गर्छ। नर्मल्ली हाम्रो जुन नर्मल कन्डिसनमा रहेको कुनै पनि ट्र्याक, जस्तो कि हामीले चाहिँ जीआई ट्र्याकलाई लियौँ, बेसिकल्ली जीआई ट्र्याकको कुनै पनि पार्ट्स जुन सपोर्ट गरेर रहेको स्ट्रक्चर छ, जुन आन्द्रालाई सपोर्ट गरेका पेटका जुन पार्ट्सहरू छन्, कुनै पनि कारणले गर्दाखेरि चाहिँ त्यो स्ट्रक्चरहरू कमजोर भए है, त्यो सपोर्ट गर्ने स्ट्रक्चर चाहिँ कमजोर भए, जसले गर्दाखेरि चाहिँ त्यो आन्द्राका पार्ट्सहरू भनेर सम्झिनु सामान्यतया आन्द्रा अथवा चाहिँ हाम्रो जीआई ट्र्याकको पार्ट्स चाहिँ त्यो ठाउँ छोडेर त्यहीँ खुम्चेर भित्रपट्टि आएको पनि हर्निया नै हो साथीहरू है। त्यो हर्निया भनेको डाइरेक्ट र इन्डाइरेक्ट भन्ने कुरा हुन्छ। त्यही गुजुमुच्चो परेर भित्रपट्टि आयो, जुन नर्मल स्ट्रक्चरमा नभएर गुजुमुच्चो परेर भित्रपट्टि आयो त्यो पनि हर्निया हो। अथवा चाहिँ त्यो बाहिरपट्टिको चाहिँ सपोर्टिङ स्ट्रक्चर कमजोर भएर बाहिरपट्टि गएर मासु पुग्लुक्क देखिनेवाला पनि त्यो पनि हर्निया हो भनेर चाहिँ बुझ्नु पर्यो। हर्नियाको नि हाम्रो मुख्य टपिक छ, यसको बारेमा पनि हामीले मजाले छलफल गर्छौँ है, मजाले छलफल गर्छौँ। टपिकको बारेमा छ, एकचोटि म तपाईँहरूलाई पिक्चर चाहिँ देखाउँछु ल, हेरौँ न। ओके, हर्नियाको डेफिनेसन हेर्दै गर्दाखेरि आउँछ होला, तल पनि लेखाएको छ। A hernia occurs when an internal part of the body pushes through the weakened अथवा weakness in the muscle or surrounding tissue wall भन्छ। जुन सपोर्ट गरेर रहेको टिस्यु वाल जुन छ त्यसमा चाहिँ कमजोर भएकै कारणले गर्दाखेरि के भयो त भन्दाखेरि बाहिरपट्टि चाहिँ पुस गरिरहेछ, बाहिर निस्किन खोजिरहेछ भनेको चाहिँ हर्निया हो भनेर चाहिँ बुझ्नु पर्यो है, हर्निया भनेर बुझ्नु पर्यो। कुन चाहिँ पिक्चर राम्रो छ? यो पिक्चर पनि राम्रो छ है। ल, यहाँ चाहिँ के देखाइएको छ नर्मली हेर्नुहोस् त, यो सामान्यतया पेटभित्र हुनुपर्ने यो एरियाको चाहिँ के भयो त टिस्यु कमजोर भएर आन्द्राको पार्ट चाहिँ बाहिर निस्क्यो, लुप अफ इन्टेस्टाइन चाहिँ के भयो बाहिर आयो र हर्नियल स्याक चाहिँ डेभलप भयो भने चाहिँ यसलाई चाहिँ हर्निया भन्ने भइहाल्यो। एउटा कुरा त कमन कुरा है। र यसका टाइप्सहरू चाहिँ अब हुन त पछि पनि आउँछन्, त्यही पनि यसरी एउटा पिक्चर हेरौँ जस अन्तर्गत चाहिँ बेसिकल्ली हेर्दै गर्दाखेरि अम्बेलिकल कसै कसैको तपाईँहरूले याद गर्नुभयो होला, एकदमै ठुलो नाइटो हुन्छ नि साथीहरू, याद गर्नुभएको छ कसैको?
छ।
मैले एक दुईजना जुन हाम्रो सानो सानोमा हुँदाखेरि एउटा साथीको दुईजना साथीहरूको थियो कि त्यस्तै के होला यस्तो भन्थेँ होइन। खासमा तिनीहरूलाई चाहिँ हर्निया भएको रहेछ, डिजिज कन्डिसन रहेछ भनौँ न, हाम्रो चाहिँ एबनर्मल रहेछ भने जहिले जहिले नाइटै नाइटै भनेर जिस्काउँथ्यौँ, नामै नाइटै राख्थ्यो कि त्यस्तो अलिक त्यति बेला गलत गरिएछ भन्ने चाहिँ लाग्छ होइन। तर त्यो चाहिँ हर्निया रहेछ, अम्बेलिकल हर्निया। इङ्गिनल हर्निया भनेको यो साइडमा हुने कुराहरू भयो, फिमोरल हर्निया भनेको यस्तो टाइपमा भएको कुराहरू। यसको बारेमा अझै फर्दर कतै अझै राम्रो पिक्चर छ। ओके, यहाँनिर पनि छ ल। सामान्यतया इपिग्यास्ट्रिक हर्निया भनेर माथिपट्टि हुने हर्निया इपिग्यास्ट्रिक हर्निया, अम्बेलिकल रिजनमा हुने हर्निया अम्बेलिकल हर्निया भइहाल्यो। अनि इन्सिजनल हर्निया भनेको चाहिँ कुनै पनि सर्जरी गर्दै गर्दाखेरि डेभलप भएको हर्निया इन्सिजनल हर्निया, अनि अर्को इङ्गिनल हर्निया र फिमोरल हर्निया भनेर चाहिँ यति कुराहरू चाहिँ आए। र अर्को एउटा चाहिँ म तपाईँलाई अर्को पनि देखाउँछु। ओके, एउटा डाइरेक्ट भन्ने हुन्छ है, डाइरेक्ट भन्ने हुन्छ, अर्को इन्डाइरेक्ट भन्ने खालको चाहिँ हुन्छ होइन। कस्तो त भन्दाखेरि नर्मल कन्डिसनमा चाहिँ त्यो जुन ट्र्याकहरू छ त्यो चाहिँ एबनर्मल्ली चाहिँ सर्लक्क सिधा तरिकाले आफ्नो ठाउँ छोडेर गएछ भने चाहिँ त्यो डाइरेक्ट हो। तर गुचमुच्च परेको छ एकै ठाउँमा चाहिँ के त भन्दाखेरि रोल अप भयो भने त्यो चाहिँ के भयो इन्डाइरेक्ट हो भनेर बेसिकल्ली यति दुईवटा शब्द इन्डाइरेक्टली तरिकाले भनेर बुझ्न सक्नुहुन्छ है। म तपाईँलाई यहाँ कति राम्रो पिक्चर पाएर देखाउँछु भने हो। इन्डाइरेक्ट भन्दै गर्दाखेरि यहाँ चाहिँ खासै राम्रोसँग देखाएन। ओके, यहाँ छ त्यो डाइरेक्ट चाहिँ सर्लक्क सिधा टाइपको एउटै नर्मल स्ट्रक्चरमा हुने खालको चाहिँ हर्निया डाइरेक्ट हर्निया भयो। हेर्नु, डाइरेक्ट इङ्गुनलमा बढी आउँछ है, डाइरेक्ट इङ्गुनल र इन्डाइरेक्ट इङ्गुनल भनेर आउँछ। इङ्गुनलहरूमा डाइरेक्ट सिधा तरिकाको बनाएको छ भने डाइरेक्ट भयो, त्यहाँ चाहिँ अर्को पनि ब्लाइन्ड ट्र्याक चाहिँ डेभलप छ तर हर्निया पनि डेभलप भएको छ, प्रोजेक्ट भएको छ भने त्यो चाहिँ के भयो भन्दाखेरि इन्डाइरेक्ट इङ्गुनल हर्निया भयो भनेर चाहिँ बुझ्नु पऱ्यो। यो डाइरेक्ट र इन्डाइरेक्ट इङ्गुनल हर्नियाको कुराहरू पनि एक दुईवटा ठाउँमा चाहिँ आउँछ है, बुलेट पोइन्टमै आउँछ। त्यो कुराहरू चाहिँ थोरै कनेक्ट गर्नुलाई यस्तो खालको चाहिँ डेभलप हुँदो रहेछ भन्ने कुरा थोरै हेर्नुहोस् त। ओके, इङ्गुनल हर्नियाको चाहिँ डाइरेक्ट र इन्डाइरेक्ट भन्ने कुरा छ। डाइरेक्ट भन्दै गर्दा सिधा तरिकाले गएको कुराहरू भयो, यसमा चाहिँ यो स्ट्रक्चरको कुराहरू सपोर्टिङ स्ट्रक्चरै कमजोर भएको। इन्डाइरेक्ट भन्दा बित्तिकै यस्तो खालको चाहिँ यो बाँधेको टाइपको इन्डाइरेक्ट कोइल टाइपको चाहिँ डेभलप भएको छ भन्ने कुरा इन्डाइरेक्टमा हुँदो रहेछ भनेर सम्झिनुपर्छ है। यस्ता कुराहरू चाहिँ आउँदो रहेछन् डाइरेक्ट र इन्डाइरेक्ट कुराहरूमा। ल,
सर यो हर्नियाको बारेमा मैले मजाले बुझिनँ, यो कुन साइडमा हुन्छ, कहाँ हुन्छ?
हर्नियाको बारेमा हामी अझ एउटा क्लास छुट्टै नै लिन्छौँ है। अहिले तपाईँहरूलाई थोरै मैले पिक्चर मात्र देखाइदिएँ है, यहाँ बुलेट पोइन्टमा आउँदै गर्दाखेरि यसको बारेमा मजाले पुरै एउटा एक दिनको क्लास नै हुन्छ होला सायद, एकदम इम्पोर्टेन्ट क्लास हो, एक्जाम पोइन्ट अफ भ्यूले पनि महत्त्वपूर्ण छ। र यसको चाहिँ अहिले हामीले बुलेट पोइन्ट हेरिरहेको छौँ साथीहरू, खासमा बुलेट पोइन्ट अन्तिममा हेर्न पाएको भए नि हुन्थ्यो होइन, सुरुमा बुलेट पोइन्ट राखिरहेको छौँ। तर यसको बारेमा हामी मजाले जति पनि हेरिरहेको छौँ, एपेन्डिसाइटिस, यो हर्निया, प्यान्क्रियाटाइटिसका कुराहरू जति पनि छन् सबै कुराहरू मजाले छलफल गर्छौँ। इन्डिभिजुअल टपिक नै छ है, सिलेबसले टपिकै छुट्याएको छ। अहिले हामीले बुलेट पोइन्ट छलफल गर्दैछौँ। ओके, कन्टिन्यू गरौँ। Hernia is common at the age of अथवा चाहिँ एज ग्रुप चाहिँ कुन चाहिँ हुँदो रहेछ त भन्दाखेरि common at age group 20 to 40 इयर्सको एज ग्रुपमा चाहिँ बढी कमन हुँदो रहेछ हर्निया एक नम्बरमा है। र अर्को भनेको हेर्नुहोस् त, हर्निया रेसियो भनेर चाहिँ मेल र फिमेलको रेसियो भनेको चाहिँ 20:1, 20वटा पुरुषलाई भयो भने बल्ल एउटा महिलालाई हुँदो रहेछ भन्ने तरिकाको चाहिँ आयो। अथवा चाहिँ एकदमै हाई रिस्क चाहिँ मेललाई हुँदो रहेछ हर्नियाको। हर्नियाको चाहिँ रिस्क भनेको चाहिँ मेल बढी हुँदो रहेछन्, फिमेल चाहिँ एकदमै कम हुँदो रहेछन् भनेर बुझ्नु पर्यो। 20:1 रेसियो नै 20:1 भयो कि एकदमै हाई रिस्क चाहिँ मेललाई हुँदो रहेछ। र किन हुँदो रहेछ मलाई कोही साथीहरूले यसो एक्सप्लेन गरिदिनुहोस् त ल साथीहरू।
सर यो हर्निया रेसियो यस्तो जुन गरेको छ नि 20:1 भने चाहिँ 20 जनामा एकजना।
होइन होइन होइन, 20जना पुरुषलाई हुँदाखेरि बल्ल एउटा महिलालाई हुँदो रहेछ भन्नुको अर्थ चाहिँ 20 गुणा बढी चाहिँ महिलालाई भन्दा पुरुषलाई बढी हुँदो रहेछ भनेको हो। यो महिलालाई भन्दा पुरुषलाई अलिक बढी हुँदो रहेछ, 20 गुणा चाहिँ बढी हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो कि रेसियो हो यो भनेको। यो किन बढी भयो होला मेललाई भन्नुहोस् त ल साथीहरू, कसैलाई केही आइडिया लाउनु सक्नुहुन्छ थोरै लजिक लाउनुहोस् न, सजिलो त्यस्तो केही छैन।
सर, फिमेलभन्दा मेल बढी त्यो के भन्छ, बाहिरको खाना खान्छ नि, घुम्छ, बढी एक्सर्साइजहरू गर्छ, धेरै।
ओके ओके, खाना भन्नुभयो साथीले, खाना पनि
फ्याटी बढी है।
हार्ड वर्क काम गरेर।
ओके भेरी एकदमै भेरी गुड,
हार्डवर्क काम गरेर, त्यो कुदेर यताउति गरेर, त्यो जम्पिङ गरेर, त्यही भएर।
एकदमै ठ्याक्कै त्यही कुरा भयो। भन्नाले मेन जति पनि रिस्क बिहेभियर अथवा रिस्क टेकिङ वर्कहरू छ अथवा कन्स्ट्रक्सनका कुराहरू भए, हेभी वर्क जुन उचाल्नु पर्ने तान्नु पर्ने अथवा चाहिँ जुन कन्स्ट्रक्सन अथवा लेबर कामहरू छन् भनौँ न, एक हिसाबले लेबर कामहरू गर्न चाहिँ मेन फिमेल भन्दा पनि मेलहरू चाहिँ बढी कमनली प्रयोग भइरहेको अथवा चाहिँ काम गरिरहेको हुनुहुन्छ एक नम्बरमा त। त्यो भइसकेपछि प्रोटेक्सनका कुराले पनि के हुँदो रहेछ त भन्दाखेरि मेललाई चाहिँ अलिक बढी नै रिस्क हुँदो रहेछ एउटा कुरा त। अनि अर्को भनेको चाहिँ यो फिमेलहरूको चाहिँ यो फिजियोलोजी चाहिँ यस्तो राम्रो छ कि प्रायः चाहिँ यो रिप्रोडक्सनको लागि पनि हो होइन, प्रकृतिले नै फिमेलहरूलाई चाहिँ यो फिजियोलोजी एकदम एनाटोमी एकदम राम्रो गराइदिएछ। एउटा चाहिँ रिस्क बिहेभियर मेलमा बढी हुन्छ, फिमेलमा अलिक कम हुन्छ, त्यसले गर्दा कामको हिसाबले पनि भयो। अर्को भनेको चाहिँ नर्मल फिजियोलोजी पनि मेलको भन्दा फिमेलको चाहिँ राम्रो छ, त्यो कारणले गर्दा फिमेलमा चाहिँ कम हुने मेलमा बढी हुने त्यसरी हुँदो रहेछ भनेर चाहिँ थोरै कनेक्ट गर्नु भने सजिलो हुन्छ। मेलहरूले चाहिँ अलिक हेभी कामहरू चाहिँ बढी गर्नुपर्ने, आन्द्राहरू तन्किने, एब्डोमेनका कुराहरू चाहिँ हुन्छन्, हेभी वर्क लगायतका कुराहरू पनि हुने भयो। र फिमेलहरूले पनि गर्नुहुन्छ, नगर्ने त होइन, तर काम चाहिँ अलिक रिस्कका कामहरू चाहिँ कम हुन्छन् फिमेलमा। अनि अर्को भनेको चाहिँ एनाटोमी फिजियोलोजी नै राम्रो पाउनुभएको छ फिमेलहरूले, त्यो भएर यसले चाहिँ रिस्क चाहिँ बढी हुँदो रहेछ मेललाई भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब हर्नियाकै कुराहरू धेरै आउँछन् है यहाँ, हर्नियाकै कुरा अझै 5-7वटा छन्, जस अन्तर्गत चाहिँ most common hernia in both male and female, male र फिमेल बोथमा चाहिँ मोस्ट कमन हर्निया के हो भनेर सोधेको अवस्थामा चाहिँ इङ्ग्विनल हर्निया भनेर तपाईँहरूले लाउनुहुन्छ। तपाईँहरूले पक्कै पनि हेर्नुभएको छ पहिला पनि। इङ्ग्विनल हर्निया भनेर चाहिँ most common hernia in both male and female भनेर सोधेको अवस्थामा इन्डाइरेक्ट हर्निया अथवा चाहिँ इङ्ग्विनल हर्निया एउटै है कुरा हो। इन्डाइरेक्ट हर्निया र इङ्ग्विनल हर्निया भनेको चाहिँ एउटै कुरा हो भनेर चाहिँ बुझ्नु पर्यो। इन्डाइरेक्ट भनेको अझै स्पेसिफिक भयो भने इन्डाइरेक्ट इङ्ग्विनल हर्निया भन्छ, यहाँ इङ्ग्विनल छुट्टै छ, इन्डाइरेक्ट इङ्ग्विनल अथवा चाहिँ इङ्ग्विनल हर्निया हो भनेर चाहिँ बुझ्नु पर्यो मोस्ट कमन भन्दै गर्दाखेरि। र त्यही ठाउँमा चाहिँ more common hernia in male, मेलमा भनेको पनि त्यही इन्डाइरेक्ट हर्निया अथवा चाहिँ इङ्ग्विनल हर्निया नै भनेर कुनै कुनै ठाउँमा चाहिँ इन्डाइरेक्ट भन्न पनि सक्छ, त्यसमा चाहिँ तपाईँहरू कन्फ्युजन नहुनुहोस् भनेर चाहिँ मैले इङ्ग्विनल अथवा यो इन्डाइरेक्ट भनेर राखेको छु। इङ्ग्विनल अथवा यो इन्डाइरेक्ट भनेर एकै ठाउँमा चाहिँ आउँदैन, यदि आइहालेको खण्डमा पनि इन्डाइरेक्ट लगाउनुहुन्छ, इन्डाइरेक्ट हर्निया भनेर चाहिँ यो स्पेसिफाई गरे हो कि इङ्ग्विनल हर्नियाकै टाइप हो यो भनेको चाहिँ फेरि है, यसलाई अझ स्पेसिफाई गरे हो। तर यो एउटै भएको अवस्थामा चाहिँ यो लगाउन सक्नुहुन्छ, तर त्यस्तो क्वेसन सोध्दैन, किन भन्दा एउटै कुरा हो। मेन गरी इङ्ग्विनल हर्निया अथवा चाहिँ यो इन्डाइरेक्ट हर्निया भनेर चाहिँ सामान्य सम्झिन सजिलै छ। कमन हर्निया चाहिँ मेलमा हुने यो रहेछ। अर्को भनेको चाहिँ इङ्ग्विनल हर्नियाकै धेरै ठाउँमा आउँछ है। Most common hernia in old age, उमेर बढ्दै जाँदा वृद्धहरूमा हुने भनेको हर्निया पनि इन्डाइरेक्ट इङ्ग्विनल हर्निया नै रहेछ अथवा चाहिँ इङ्ग्विनल हर्निया नै रहेछ। यो माथि चाहिँ यो बिच बिचमा इङ्ग्विनल छुटेछ कि खासमा एउटै कुरा हो है, इङ्ग्विनल हर्नियाकै टाइप्स हो है इन्डाइरेक्ट भनेको। डाइरेक्ट र इन्डाइरेक्ट भनेर अघि मैले एउटा पिक्चर देखाएको थिएँ साथीहरूलाई है, त्यसैको चाहिँ खासमा यो इङ्ग्विनल हर्नियाकै टाइप्स हो, तर यो स्पेसिफाई गरेको कुरा हो, त्यो भएर यसरी अगाडि राख्यो, नत्र भने इङ्ग्विनल हर्निया नै रहेछ भनेर इक्जाममा हाम्रो लेभलमा चाहिँ इङ्गुनल हर्निया नै सोध्छ, त्यो भइसकेपछि गाह्रो चाहिँ नहोला, त्यो भइसकेपछि गाह्रो चाहिँ नहोला है। ल, यो चाहिँ भयो हर्नियाका कुरा।
यो इक्जाममा के भन्नुभएछ?
हजुर।
इक्जाममा?
ए होइन, इक्जाममा त्यस्तो केही हुँदैन भन्नाले तपाईँहरूलाई इङ्गुनल हर्निया दिन्छ अथवा चाहिँ इन्डाइरेक्ट इङ्गुनल हर्निया भनेर इङ्गुनल पनि एड गर्छ यसमा। इन्डाइरेक्ट इङ्गुनल नै यो 31 नम्बरको हेर्नुहोस् त, यदि आयो भने अप्सन चाहिँ इन्डाइरेक्ट इङ्गुनल हर्निया अनि अथवा चाहिँ इङ्गुनल भनेर सोध्न सक्छ। यो इन्डाइरेक्ट भनेको चाहिँ अझै स्पेसिफाई, अझै डिप गएको हो कि भनेको चाहिँ यति साह्रो चाहिँ नसोध्ला, तर पनि इङ्गुनल हर्निया र इन्डाइरेक्ट हर्निया भनेको एउटै हो भनेर चाहिँ बुझ्नुहोस्, हामीलाई चाहिँ मिलाउन सजिलो हुन्छ। अथवा इङ्गुनल हर्निया भनेर धेरै जसो पढिरहेको छौँ हामीले, त्यो भएपछि इङ्गुनल हर्निया भनेरै मिल्छ कि, इङ्गुनल हर्निया भनेरै मिल्छ भनेर बुझ्नु। यो भयो मेलका कुरा।
अनि यहाँ ओल्ड एजमा इन्डाइरेक्टली हर्निया लेखिरहेको छ।
इन्डाइरेक्ट इङ्गुनलकै कुरा आइरहेको छ कि इन्डाइरेक्ट इङ्गुनल हर्निया, यी तिनवटै कुरामा चाहिँ मोस्ट कमन भन्दै गर्दाखेरि जस्तो कि मेल र फिमेल दुइटैमा कमनली सोध्दै गर्दा पनि इङ्गुनल हर्निया नै भयो। अनि त्यसपछि आएर मेलमा कुन बढी हुन्छ, इङ्गुनल नै भयो। र ओल्ड एजमा चाहिँ मोस्ट कमन कुन हुन्छ भनेर सोधेको अवस्थामा पनि इङ्गुनल हर्निया नै भयो भनेर चाहिँ बुझ्नु पर्यो। यी कुराहरू चाहिँ यसमा आयो।
अनि सर यो अप्सनमा इन्डाइरेक्टली हर्निया र इङ्गुलर हर्निया आयो भने त इन्डाइरेक्टली दिनु र
इन्डाइरेक्ट लगाउने त्यस्तो अवस्थामा इन्डाइरेक्ट लगाउने, तर त्यो वाला आउँदैन राम्रो मान्छेले प्रश्न काट्दै गर्दा, किन भन्दा दुईवटा भनेको एउटै कुरा हो, एउटा कुरा हो र अझै स्पेसिफाई गरेको हो। हाम्रो लेभलमा त्यो लेभलको चाहिँ नसोध्ला, तर यदि सोधिहालेको खण्डमा चाहिँ इन्डाइरेक्ट इङ्गुनल हर्निया भनेर लगाउनुहुन्छ कि है त।
ओके।
ओके ल, अझ एक दुईवटा पोइन्टहरू हेरौँ। जस्तो कि 32 नम्बरमा आयो, यहाँ चाहिँ यो इन्डाइरेक्ट इङ्गुनल हर्नियाको कुराहरू आयो यसमा है, इङ्गुनल हर्निया अथवा इन्डाइरेक्ट इङ्गुनल हर्निया भनेर। फिमोरल हर्निया, अब फिमेलमा चाहिँ फिमोरल हर्नियाको कुराहरू आउँछन्। Femoral hernia is more common in female and rare in male. फिमेलमा चाहिँ बढी हुँदो रहेछ फिमोरल हर्निया, तर मेलमा चाहिँ एकदमै रेयर हुँदो रहेछ। एउटा कुरा सम्झिनुहोस् है साथीहरू, यो हर्नियाको कुरामा चाहिँ एउटा कुरा के चाहिँ सम्झिनुहोस् त भने most common hernia in female भनेर सोधेको अवस्थामा पनि इङ्गुनल हर्निया नै हुन्छ। तर प्रश्नमा चाहिँ femoral hernia is most common in भनेर मेल फिमेलको कुरा सोध्यो भने चाहिँ त्यो त्यसरी आउँछ, होइन भने चाहिँ फिमेलमा मेलमा दुइटै कुरामा गर्दै गर्दाखेरि चाहिँ इङ्गुनल हर्निया नै आउँछ। यो धेरै बुकहरू चाहिँ रिफरेन्स मैले हेरेर भनेको छु तपाईँहरूलाई।
मोस्ट कमन भन्यो भने सर के भयो? मोस्ट कमन फिमेल भन्यो भने
मोस्ट कमन भनेको अवस्थामा पनि इङ्गुनल नै हो, तर फिमोरल हर्निया हेर्नुहोस् है, फिमोरल हर्निया is more अथवा चाहिँ मोस्ट कमन इन भनेर सोध्यो भने, मोर अथवा मोस्ट कमन इन भनेर फिमोरल प्रश्नमा चाहिँ फिमोरल हर्निया भनेर आएको छ भने फिमेल हुनुहुन्छ त्यस्तो अवस्थामा है, त्यस्तो अवस्थामा चाहिँ फिमेल हुनुहुन्छ, होइन भने बल्ल चाहिँ के अरे होइन भने इङ्गुनल हर्निया नै हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। इङ्गुनल हर्निया मोस्ट कमनली नै छ क्या, त्यो भएर बुझ्नुहोस् न है त। यति कुराहरू चाहिँ हर्नियाको कुराहरू चाहिँ आए है। अझै एक दुईवटा कुरा आएछ ल। अम्बेलिकल हर्नियालाई हेर्नुहोस्, चिल्ड्रेनको कुरा आउँदै गर्दाखेरि अम्बेलिकल हर्निया is more अथवा मोस्ट भनेर सोध्न सक्छ, मोर कमन इन चिल्ड्रेन। यो सबैलाई थाहा छ, बच्चा बच्चीहरूलाई चाहिँ बढी कमन हुने भनेको चाहिँ अम्बेलिकल हर्निया रहेछ है। अनि अर्को भनेको चाहिँ इपिग्यास्ट्रिक हर्निया पनि के रहेछ त भन्दाखेरि मोर कमन इन मेल, फिमेललाई भन्दा मेललाई बढी हुँदो रहेछ भनेर चाहिँ मेललाई नै बढी हुँदो रहेछ कि हर्निया त, त्यसरी बुझ्नु पर्यो। यति कुराहरू चाहिँ है हर्नियाको बारेमा। अझ अर्को पोइन्टहरू पनि हर्नियासँगै सम्बन्धित छन् है, अझै दुई चारवटा पोइन्टहरू अझै हर्नियासँग सम्बन्धित छन्। हामीले आज हर्नियाको पोइन्ट चाहिँ सक्छौँ कम्ती अनि जस अन्तर्गत चाहिँ कफ इम्पल्स भन्छ, कफ इम्पल्स पोजिटिभ अनि ट्रान्स इल्युमिनेसन टेस्ट भनेर भन्छ। ट्रान्स इल्युमिनेसन प्रोसेस र के छ त भन्दाखेरि यो हर्नियाको कुरा हेर्दै गर्दाखेरि कफ इम्पल्स पोजिटिभ हुन्छ हर्नियामा, ट्रान्स इल्युमिनेसन प्रोसेस अथवा टेस्ट चाहिँ के हुन्छ त भन्दाखेरि नेगेटिभ हुन्छ हर्नियामा। ट्रान्स इल्युमिनेसन प्रोसेस चाहिँ नेगेटिभ हुँदो रहेछ। यो के हो भनेर चाहिँ हामी टपिक पढ्दाखेरि नै हेरौँला है। अहिले चाहिँ के बुझ्नुहोस् त भन्दा कफ इम्पल्स चाहिँ पोजिटिभ, ट्रान्स इल्युमिनेसन प्रोसेस चाहिँ के हुँदो रहेछ, नेगेटिभ हुँदो रहेछ हर्नियामा भन्ने कुरा चाहिँ बुझ्नु पर्यो यो कुरा है। अनि अर्को मेन पोइन्ट भनेको चाहिँ gangrene may occurs as early as 5 to 6 hour after the onset of first symptom of strangulated hernia भन्छ। स्ट्राङ्गुलेट हर्निया भएको अवस्थामा चाहिँ 5 देखि 6 घन्टामा के हुँदो रहेछ त भन्दाखेरि ग्याङ्ग्रिन फर्मेसन हुन सक्दो रहेछ अथवा त्यो ठाउँको टिस्युहरू मर्न सक्दो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। त्यो ठाउँको टिस्युहरू मर्न सक्दो रहेछ।
स्ट्राङ्गुलेट हर्निया भएको अवस्थामा। अर्को पोइन्ट पनि हेरौँ, femoral hernia is more likely to strangulate due to narrowness of the neck and its rigidity surrounds भन्छ। हेर्नुहोस् त, यो पनि सोध्न सक्छ, कुन चाहिँ हर्निया चाहिँ स्ट्राङ्गुलेट हुन सक्ने चान्सेस चाहिँ हाई हुन्छ भनेर सोधेको अवस्थामा फिमोरल हर्निया चाहिँ स्ट्राङ्गुलेट हुन सक्दो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। Due to narrowness of the neck and its rigidity surrounds भन्छ। वरिपरि चाहिँ एकदम टाइट सर्फेस भएको कारणले गर्दा स्ट्राङ्गुलेट हुन सक्दो रहेछ। कुन चाहिँ भन्दा फिमोरल हर्निया। अब मलाई भनिदिनुहोस्, यो स्ट्राङ्गुलेट हर्निया भनेर भनेको छ, स्ट्राङ्गुलेट भनेको के हो? स्ट्राङ्गुलेट भनेको के हो?
त्यो अगुल्टो परे जस्तो टाइपको महसुस।
एकदम गुजुल्टो परे जस्तो, बाँधिए जस्तो होइन, बाँधिन सक्ने, घुम्ने अथवा चाहिँ बेरिने भनौँ न, बेरिने गुजुल्टो पर्ने, त्यो एउटै कुरा भयो। ट्याक्क साथीले राम्रो भन्नुभयो, त्यही कुरा नै भयो। अरू हर्निया सिधा हुन्छन्, इमर्जेन्सी कन्डिसन होइन, तर स्ट्राङ्गुलेट हर्निया चाहिँ के त भन्दाखेरि गुजुल्टो पर्छ, त्यसले गर्दा यो एकदमै इमर्जेन्सी कन्डिसन हो। जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि 5 देखि 6 घन्टा चाहिँ के हुन्छ त भन्दा after the onset of first symptom in पहिलो सिम्टम सुरु भएको अवस्थामा, स्ट्राङ्गुलेट हर्निया सुरु भएको अवस्थामा ग्याङ्ग्रिन नै बनिरहेछ कि। त्यो भइसकेपछि यो चाहिँ अलिक छिटै म्यानेजमेन्ट गर्नुपर्छ भन्ने कुरा छ, यो पनि विचार गर्नु पर्यो। यी यति कुराहरू चाहिँ आए हर्नियाको बारेमा। हेर्नुहोस् त, हर्नियाको बारेमा हामीले कति धेरै कुराहरू हेऱ्यौँ, धेरै कुराहरू हेऱ्यौँ। यही कुरालाई चाहिँ हामीले रिभिजन पनि गर्छौँ, हर्नियाको टपिकमा धेरै कुराहरू रिभिजन गर्छौँ, मजाले हेर्छौँ होइन। तर हर्निया चाहिँ एकदम इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेर चाहिँ बुझ्नु पर्यो है। इक्जाम पोइन्ट अफ भ्यूले हर्निया महत्त्वपूर्ण छ भनेर चाहिँ बुझ्नु पर्यो। र आज बाँकी रहेका बुलेट पोइन्टहरू छलफल गर्छौँ र त्यसपछि यदि समय रह्यो भने चाहिँ हामी कन्टेन्टतिर जान्छौँ, नभए आज बुलेट पोइन्टहरू नै धेरै नै छन्। त्यो भइसकेपछि एटलिस्ट बुलेट पोइन्टलाई चाहिँ सक्छौँ र भोलिदेखि चाहिँ कम्तीमा पनि हामी चाहिँ अब कन्टेन्टतिर चाहिँ जान गइरहेछौँ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो सबैजनाले है। त्यो कुराहरू चाहिँ छन्। हेमोरोइड्स भनेको के होला साथीहरू भन्नुहोस् त? हेमोरोइड्स अथवा पाइल्स भनेर भनिन्छ नि, हेमोरोइड्स अथवा पाइल्स भनेर भनिन्छ नि, के होला? कसैले डिफाइन गर्न सक्नुहुन्छ?
यो चाहिँ कन्स्टिपेसनले गर्दा हुन्छ सर, कन्स्टिपेसनले गर्दा।
ओके, कन्स्टिपेसनले गर्दा हुन्छ मेजरली, तपाईँले भनेको कुरा सही छ। के हुन्छ त भन्दाखेरि जुन नर्मल्ली हाम्रो जुन जीआई ट्र्याकको अन्तिम पार्ट्स जुन एनल क्यानल छ त्यो एरियामा चाहिँ यो कन्स्टिपेसन भएको कारणले गर्दा अथवा चाहिँ फुडहरू चाहिँ राम्रोसँग डाइजेस्ट नभएर स्टुल चाहिँ एकदमै हार्ड भएको कारणले गर्दाखेरि चाहिँ त्यो सराउन्ड जुन एनसको सराउन्डको चाहिँ टिस्युहरूलाई चाहिँ एकदम डेफिकेसन गर्दाखेरि चाहिँ एकदमै बल पर्ने, गाह्रो पर्ने भएको कारणले गर्दा र एकचोटि मात्रै गाह्रो भएर हुँदैन है, कन्टिन्यू लामो समयसम्म चाहिँ त्यो सराउन्डको टिस्युहरूलाई चाहिँ गाह्रो पर्यो, तन्कियो, त्यहाँको भेनहरू चाहिँ तन्कियो भने त्यो चाहिँ एक प्रकारको चाहिँ यो मासुहरू चाहिँ बाहिर निस्किने अथवा चाहिँ लम्बिने खालको प्रोसेस हुन्छ, जसलाई चाहिँ हामी चाहिँ के भन्छौँ त भन्दाखेरि हेमोरोइड्स भन्छौँ। अथवा मासु पलाएको जुन चाहिँ एनल रिजनमा चाहिँ मासु पलायो भन्ने कुरा सामान्य तपाईँ लेभलले पनि भन्ने कुरा भयो। त्योमा चाहिँ के हुन्छ त भन्दाखेरि लगातार फोर्स पऱ्यो कि कन्स्टिपेसन भयो अथवा चाहिँ अरू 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 डिजिजहरूले गर्दा पनि कहिलेकाहीँ हुनसक्छ, तर के त भन्दाखेरि बेसिकल्ली कन्स्टिपेसनले गर्दाखेरि नै हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। जहाँ चाहिँ त्यो स्टुलले चाहिँ त्यो सराउन्डको टिस्युहरूलाई एकदम प्रेस गर्ने, एकदम बल पुऱ्याउने, त्यो चाहिँ लगातार तलतिर धकेलिराख्ने भएको कारणले गर्दा त्यहाँ भएको टिस्युहरू चाहिँ झन् लम्बिएर बाहिरपट्टि आएर चाहिँ एउटा मास डेभलप गर्छन् र बाहिरपट्टि झुन्डिने अथवा चाहिँ त्यसले गर्दा डेफिकेसनमै प्रब्लम गर्ने जस्ता कुराहरू पनि हुनसक्छ भन्ने कुरा बुझ्नु पर्यो। यो टपिक पनि हामीले मजाले छलफल गर्छौँ पछाडि, तर अहिले यसमा चाहिँ यो पाइल्स अन्तर्गतका दुई चारवटा बुलेट पोइन्टहरू चाहिँ हामी हेर्न गइरहेछौँ, जस अन्तर्गत चाहिँ यसको पोजिसन अथवा सिचुएसन भन्छ है। पोजिसन अथवा सिचुएसन के के हुन्छ त नर्मल कन्डिसनमा भन्ने कुरा चाहिँ सोध्न सक्छ। एकपटक सोधेको छ है, यो प्रश्न एकपटक सोधेको छ। जस अन्तर्गत सिचुएसन अफ पाइल्स भन्छ है, सिचुएसन अफ पाइल्स अथवा हेमोरोइड्स भनेर आउन सक्छ। त्यो भनेको चाहिँ 3, 7 अनि 11 ओ क्लक, यो घडीको सुई जसरी फर्किन्छ नि त्यो हाम्रो सुईवाला घडीको, त्यसरी नै 3, 7 र 11 ओ क्लकको जुन घडीको सुई घुमिरहेको हुन्छ त्यसरी नै त्यही पोजिसनमा चाहिँ के हुन्छ त भन्दाखेरि पाइल्सको चाहिँ सिचुएसन हुनसक्छ। मेजरली हुने भनेको चाहिँ यो तिन प्रकारको रहेछन् भनेर चाहिँ बुझ्नुपर्छ। यो एकपटक सोधेको छ, चान्सेस हाई छ, त्यो भएर 3, 7 र 11 भनेर सम्झिनु होला। 3, 7 र 11 है, त्यो चाहिँ पोजिसनको कुरा भयो पाइल्सको, कुन ठाउँमा चाहिँ बस्छ त बढी भन्ने कुरा भयो। ओके, अर्को पोइन्ट पनि पाइल्ससँग सम्बन्धितै छ, जस अन्तर्गत hemorrhoids are very common, very common during pregnancy due to hormonal efforts. Hormonal इफेक्टको कारणले गर्दाखेरि, के हर्मोनल इफेक्टको कारणले गर्दाखेरि के हुँदो रहेछ त भन्दाखेरि प्रेग्नेन्सीको बेलामा भेरी कमन हुँदो रहेछ।
Good evening sir.
हजुर।
सर, धेरै भाइ भइसक्यो सर।
होइन, जस्ट सुरु गर्यो, जस्टै सुरु गर्यो।
भर्खर जस्ट एउटा पोइन्ट मात्रै हेऱ्यो कि। ओके, प्रेग्नेन्सीको बेलामा चाहिँ हर्मोनल गडबडी पनि हुन्छ एउटा कुरा, अनि एब्डोमिनको साइजहरू पनि नर्मली युट्रसले बढ्दै गर्दाखेरि त्यो एकदम के भन्छ एकदम एब्डोमिनको धेरै एरिया चाहिँ युट्रसले कभर गर्ने, फिटसले कभर गर्ने र त्यो जुन नर्मल फिजियोलोजी जुन छ डाइजेसनको त्यो पनि अलि अल्टर गर्ने र यो हर्मोनल इम्ब्यालेन्स जुन हुन्छ त्यसले गर्दाखेरि के हुँदो रहेछ त भन्दाखेरि हेमोरोइड्स चाहिँ कमन हुँदो रहेछ ड्युरिङ प्रेग्नेन्सी भनेर चाहिँ बुझ्नु पऱ्यो है। यो पनि कहिलेकाहीँ सोध्न सक्छ। 40 नम्बरमा पनि यो हेमोरोइड्ससँग सम्बन्धित छ। ब्लिडिङ एन्ड प्रोल्याप्स कुन चाहिँ सिम्टम कमन हुन्छ अथवा कार्डिनल फिचर के हो त पाइल्सको भनेर चाहिँ सोध्यो भने ब्लिडिङ भनेको एउटा कुरा भयो है, एउटा मेन भनेको चाहिँ ब्लिडिङ, अर्को भनेको चाहिँ प्रोल्याप्स, अर्थात् मासु चाहिँ जुन एउटा मास छ नि जुन डेभलप हुन्छ पाइल्समा त्यो चाहिँ एनसभन्दा बाहिर, एनल रिजनभन्दा बाहिरपट्टि आउनु भन्ने सामान्यतया त्यसरी बुझ्नु पर्यो। ब्लिडिङ र प्रोल्याप्स चाहिँ are cardinal feature of piles भनेर भन्दो रहेछ है। Bleeding and prolapse are the cardinal feature of piles. Bleeding and
Sir पाइल्समा bleeding पनि हुन्छ र प्रोल्याप्स पनि हुन्छ। ब्लिडिङ हुँदाखेरि मासु तल पनि झरिहाल्छ।
यी दुईवटा चाहिँ कार्डिनल भन्नाले यसलाई डायग्नोसिस गर्न अथवा डिफाइन गर्नलाई चाहिँ मेन कार्डिनल फिचर भन्नुको अर्थ चाहिँ यी दुईवटा कुरा भयो भने कुरा चाहिँ बेसिकल्ली सबभन्दा प्रायोरिटीमा चाहिँ हुने गर्छन् भनेर भन्छ कि। ब्लिडिङ अनि प्रोल्याप्स भनेको चाहिँ त्यो मास चाहिँ बाहिरपट्टि आउने कुरा भयो, यो चाहिँ बेसिकल्ली क्लिनिकल फिचर अथवा कार्डिनल फिचर अन्तर्गत पर्दो रहेछ पाइल्सको। ओके, 41 यसमा चाहिँ यो पनि पाइल्ससँग सम्बन्धित छ। Third and fourth degree hemorrhoids require surgery. Second degree र फर्स्ट डिग्रीको लागि चाहिँ हामीले फुड हेबिटका कुराहरू, डेफिकेसन प्र्याक्टिसका कुराहरू लगायत अनि अरू मेडिकेसनहरू गरेर चाहिँ गर्न सकिन्छ अथवा नर्मल कन्डिसनमा ल्याउन अथवा चाहिँ सुधार गर्न सकिन्छ भनेर भनिन्छ है, गर्न सकिन्छ। तर थर्ड र फोर्थ डिग्रीमा पुगिसक्यो त्यो पाइल्सको स्टेज भनेपछि त्यस्तो अवस्थामा हामीले चाहिँ त्यसलाई फिर्ता ल्याउन गाह्रो पर्छ, त्यो भएर त्यस्तो अवस्थामा सर्जरी गर्नुपर्ने हुन्छ। थर्ड डिग्री र फोर्थ डिग्रीको अवस्थाको पाइल्सलाई सर्जरी नै आवश्यकता पर्छ, मेडिकेसन गरेर हुँदैन भनेर चाहिँ बुझ्नुपर्ने हुँदो रहेछ। थर्ड डिग्री र फोर्थ डिग्रीको है, थर्ड डिग्री अनि फोर्थ डिग्रीकोमा चाहिँ सर्जरी नै आवश्यकता पर्दो रहेछ। ओके, यति कुरा चाहिँ भयो पाइल्सको बारेमा चारवटा पोइन्ट यहाँ है। अर्को भनेको चाहिँ अब हेमाच्युरिया भनेको चाहिँ यो लोकसेवामै सोधेको प्रश्न छ, यो 42 नम्बरको लोकसेवामै सोधेको प्रश्न छ। Three test tube test is done in hematuria भनेर normally three test tube is done in भनेर चाहिँ प्रश्न सोधेको हुन्छ। अप्सनमा चाहिँ विभिन्न खालका चाहिँ प्रश्नहरू राखेको हुन्छ, जस अन्तर्गत मिल्ने भनेको चाहिँ हेमाच्युरियामा हुँदो रहेछ भनेर चाहिँ भनिन्छ। मलाई भनिदिनुहोस् यो हेमाच्युरिया भनेको के हो?
पेसाबमा सर ब्लड देख्नु।
Okay, very good.
ब्लडदेखि।
Presence of blood in urine.
sir three test भनेको थ्री Test done भनेको
हजुर,
सर थ्री टेस्ट
ओके, म भन्छु जस्तो कि यो टेस्ट भनेको चाहिँ ल्याबमा, माइक्रोबायोलोजी ल्याबमा गर्ने कुराहरू हो होइन, जहाँ चाहिँ के गरिन्छ त भन्दाखेरि कुनै पनि व्यक्तिलाई चाहिँ त्यो ब्लिडिङ सस्पेक्ट गरिरहेको छ भने त्यो व्यक्तिको चाहिँ युरिन कलेक्ट गरिन्छ, जस अन्तर्गत चाहिँ लगातार भन्नाले एउटा युरिनेट गर्दै गर्दाखेरि एउटा टेस्ट ट्युबमा अलिकति अनि अर्को टेस्ट ट्युबमा त्यसपछिको अनि अर्को टेस्ट ट्युबमा चाहिँ फेरि त्यसपछिको अन्तिमवालाको त्यस कन्टिन्यू युरिनेट गर्दै गर्दा कुन बेलामा चाहिँ कुन बेलाको अथवा त्यहाँ पोइन्ट गरिन्छ अथवा चाहिँ के भन्छ डिफाइन गरिन्छ भन्नाले कुन बेलाको कुन चाहिँ पहिला फर्स्ट सेकेन्ड थर्ड भनेर त्यहाँ लेखिन्छ, दर्ता गरिन्छ होइन। त्यसपछि त्यो तिनवटा टेस्ट ट्युबमध्ये चाहिँ कुन चाहिँमा चाहिँ बढी ब्लड प्रेजेन्ट भएको छ भनेर चाहिँ कुन ठाउँको ब्लिडिङ भइरहेछ त, जिआई सरी यो युरिनरी सिस्टम अन्तर्गत चाहिँ कुन ठाउँमा ब्लिडिङ भएको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो भनेर डिफाइन गर्नलाई अथवा डायग्नोसिस गर्नलाई के यो थ्री टेस्ट ट्युब टेस्ट चाहिँ गरिन्छ। थ्री टेस्ट ट्युब भन्दाखेरि केही फरक कुरा होइन, तिनवटा टेस्ट ट्युब लिने र युरिनेट गर्न लाग्यो र युरिनेट गर्दै गर्दाखेरि चाहिँ युरिनेट स्याम्पल लिँदै गर्दाखेरि सुरुमा एउटा टेस्ट ट्युबमा, त्यसपछि अर्कोमा र त्यसपछि अर्कोमा गएर तिनवटा 1 2 3 गरेर चाहिँ कलेक्सन गरियो र तिनीहरूको छुट्टा छुट्टै जाँच गरियो भने त्यसलाई चाहिँ थ्री टेस्ट ट्युब टेस्ट भनिन्छ। यो चाहिँ कुन लेभलमा चाहिँ कति लेभल कति मात्रामा चाहिँ ब्लड प्रेजेन्ट छ त भनेर चाहिँ जाँच गर्नलाई गरिने टेस्ट हो र यो कुन ठाउँको हो भन्ने कुरा डिफाइन गर्न सजिलो हुन्छ कि कुन टेस्ट ट्युब अन्तर्गत चाहिँ बिचकोतिर बढी युरिनमा चाहिँ बढी ब्लड भेटिया छ कि अन्तिमतिर ब्लड भेटिया छ कि बढी अथवा सुरुमै बढी ब्लड भेटिया छ कि भन्ने तरिकाले कुन ठाउँको चाहिँ ब्लिडिङ हो त भन्ने कुरा डिफाइन गर्न सजिलो हुन्छ। र यो गरिने मुख्य गरी गरिने भनेको चाहिँ three test tube is done for hematuria test भनेर चाहिँ बुझ्नुपर्छ। यो चाहिँ हेमाच्युरियामा गरिन्छ भनेर यो एकपटक लोकसेवामा पनि सोधाएको छ है, अलिक पहिलातिरको कुरा हो, लोकसेवामा पनि सोधाएको छ। 43 फिमोसिस र पाराफिमोसिसको कुराहरू आउँछ साथीहरू, थाहा नै छ, धेरै पटक आइरहेछ। फिमोसिस भनेको पहिला पनि छलफल गरेका छौँ हामीले एमसिक्यूमा है। के रहेछ त भन्दाखेरि phimosis is the inability to retract the foreskin over the glans penis भन्छ।
ग्ल्यान्ड पेनिसमा ओभरल्याप भएको जुन फर स्किन छ अथवा चाहिँ स्किन छ भनेर जुन भनौँ टिस्युहरू छ, त्यो टिस्युहरू अथवा फर स्किनलाई चाहिँ पछाडिपट्टि तान्न सकिएन। फिमोसिस चाहिँ जुन ग्ल्यान्ड पेनिसलाई कभर गरेर बसेको फर स्किन छ त्यो फर स्किनलाई चाहिँ पछाडिपट्टि तान्न सकिएन भने त्यो चाहिँ फिमोसिस हो। र पछाडि तानिसकेको चाहिँ जुन फर स्किन छ त्यसलाई चाहिँ फेरि ओरिजिनल पोजिसन अथवा चाहिँ नर्मल एनाटोमिकल पोजिसनमा फिर्ता गएन भने त्यो चाहिँ प्याराफिमोसिस हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो कुराहरू चाहिँ यस आइरहेको हुन्छ, यसलाई चाहिँ सम्झिनु पर्यो साथीहरू। फिमोसिस भनेको त्यो कुरा हो। अर्को पनि फिमोसिसकै कुराहरूमा कन्टिन्यू गरेको छ, फिजियोलोजिकल फिमोसिस भनेको छ है। फिजियोलोजिकल फिमोसिस भनेको छ। Physiological phimosis occurs in first few year of life in the male children. 3 देखि 4 वर्षमा चाहिँ फिजियोलोजिकल फिमोसिस भनेर भन्छ। यो भनेको चाहिँ कस्तो त भन्दाखेरि नेचुरली नै त्यो ग्ल्यान्ड पेनिसलाई चाहिँ कभर गरे हुन्छ र जस्ट के मात्रै ओपनिङ हुन्छ त भन्दाखेरि बच्चाले युरिनेट गर्न सकोस् भनेर चाहिँ यो नेचुरली प्रेजेन्ट भएको हुन्छ। युरिनेट चाहिँ गर्न सक्छ, पिसाब फेर्न सक्छ, तर के चाहिँ सक्दैन त भन्दाखेरि त्यो जुन फर स्किन छ जुन त्यसलाई चाहिँ पछाडिपट्टि ल्याउन सक्दैन। त्यो चाहिँ फिजियोलोजिकल फिमोसिस हो। यो यदि युरिनेट गर्न खोजेर सकिरहेछ भने आत्तिहाल्न पर्दैन, बच्चा बच्चीको प्रायः त्यस्तो नर्मल नै हुन्छ है। तर यदि युरिनेट गर्न पनि समस्या भइरहेछ, युरिनेट गर्दै गर्दाखेरि त्यो ग्ल्यान्ड पनि सराउन्डिङमा चाहिँ स्वेलिङ भएको छ, बच्चा पिसाब फेर्दाखेरि रोइरहेछ जस्ता सिम्टमहरू देखियो भने त्यस्तो अवस्थामा चाहिँ यो ग्ल्यान्ड पेनिसमा कभर भएको फर स्किनलाई रिट्र्याक्ट गर्नुपर्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है। त्यो कुराहरू चाहिँ छन्। यो चाहिँ बेसिकल्ली हुने भनेको चाहिँ up to 3 to 4 years भनेर भन्छ है। 3 देखि 4 वर्षको बच्चा बच्चीहरूमा, मेल बच्चा बच्चीहरूमा यो चाहिँ कमन रहेछ। यति कुरा पनि बुझ्नु पऱ्यो है। यो फिमोसिसको कुरा।
सर एकचोटि फिमोसिसको बारेमा फेरि भनिदिनु सर।
फिमोसिसको टपिक नै आउँछ, तर तपाईँले बुझ्नुपर्ने कुरा फिमोसिस र प्याराफिमोसिस भन्ने दुईवटा टर्म छन्। हाम्रो मेलहरूको है, मेलहरूको चाहिँ ग्ल्यान्ड पेनिसलाई चाहिँ कभर गरेको एक प्रकारको स्किन हुन्छ, तपाईँहरूलाई थाहा नै छ। त्यो फर स्किन चाहिँ के भयो त भन्दाखेरि त्यो युरिनेट गर्ने युरेथ्रा अनि सँगसँगै ग्ल्यान्ड पेनिसतिर जुन कभर गरेको छ त्यसलाई चाहिँ पछाडि तान्दाखेरि पनि आएन, एकदमै टाइट भयो कि, एकदमै टाइट भयो। अगाडिपट्टि कभर गरेको स्किन चाहिँ पछाडि तान्दाखेरि आएन भने त्यसलाई चाहिँ फिमोसिस भनिन्छ। र यो फिमोसिस किन महत्त्वपूर्ण छ त भन्दाखेरि सामान्यतया अब नर्मली बच्चा बच्चीमा चाहिँ युरिनेट गर्दै गर्दाखेरि त्यही सुन्निने, जो स्वेलिङ हुने, दुख्ने हुन्छ। अनि एडल्ट हुँदै गर्दाखेरि सेक्सुअल इन्टरकोर्सदेखि लिएर अरू अरू कुरामा पनि गाह्रो हुन्छ होइन। त्यो भएर चाहिँ यो फिमोसिस महत्त्वपूर्ण छ। र कस्तो हुन्छ त भन्दाखेरि नर्मल्ली यो चाहिँ बच्चा ठुलो हुँदै गर्दाखेरि फिजियोलोजिकल भन्दा भनेर यहाँ डिफाइन गरियो, 3 वर्षदेखि 4 वर्ष उमेर पुग्दै गर्दाखेरि त्यो के भन्छ ग्ल्यान्ड पेनिसलाई चाहिँ कभर गरेको फर स्किन चाहिँ पछाडिपट्टि आउँछ, बिस्तारै युरिनेट गर्दै गर्दा तान्दै गर्दाखेरि आउँछ। तर यदि त्यो गर्दाखेरि पनि आएन भने त्यसलाई बिस्तारै निकाल्नु पर्ने, अथवा चाहिँ यो लिग्नोकेन जेली हुन्छ नि त्यो जेलीहरू लगाएर अथवा चाहिँ कहिलेकाहीँ फोर्सेपहरू सानो मस्किटो फोर्सेपहरूले पनि प्रयोग गरेर त्यसलाई डाइरेक्ट गरेर चाहिँ निकाल्न सकिन्छ। र अर्को भनेको चाहिँ प्याराफिमोसिस जुन भनेको छौँ, प्याराफिमोसिस भन्दा बित्तिकै पछाडिपट्टि तानिएको चाहिँ फर स्किन चाहिँ फेरि फिर्ता गएन भनेर चाहिँ बुझ्नुपर्छ। म तपाईँलाई एकछिन देखाउँछु ल, लगभग सबैलाई जानकारी छ होला यो त, हामीले सर्जरी पढ्दै गर्दाखेरि यो कम्पलसरी टपिक थियो। अझ नेट अलिक स्लो स्लो छ क्या है यो, मेरो आवाज सुनिरहेको छ कि छैन साथीहरू?
हजुर सुनिरहेको।
जस्तो कि नर्मल कन्डिसनमा यो ग्ल्यान्ड पेनिसलाई चाहिँ कभर गरेको स्किन चाहिँ पछाडि तान्दाखेरि आउनुपर्छ र नर्मल कन्डिसनमा यो कभर भएको हुनुपर्छ। तर यो फिमोसिस केसमा के भयो त भन्दाखेरि यो ग्ल्यान्ड पेनिसलाई कभर गरेको जुन टिस्युहरू छ अथवा चाहिँ स्किन छ, स्किनको लेयर छ, यो चाहिँ के भयो पछाडि तान्दाखेरि आएन, यसलाई चाहिँ पछाडि तान्नै सकिएन क्या, दुख्ने गाह्रो हुने हुन्छ भनेपछि यो चाहिँ फिमोसिस हो। तर यही ठाउँमा चाहिँ के भयो त भन्दाखेरि पछाडि तानेको स्किन, यो तपाईँले पछाडि तानेर पछाडि तान्नुभयो तर यो यहीँनिर टाइट भयो, यसलाई चाहिँ अगाडि लिनै सकिएन, अगाडि ल्याउन गाह्रो भयो, दुख्यो, गाह्रो गरायो, युरिनेट गर्न गाह्रो गरायो, स्वेलिङ भयो भनेपछि यो चाहिँ प्याराफिमोसिस भयो भनेर यति चाहिँ बुझ्नु पर्यो। यो प्याराफिमोसिस, यो फिमोसिस, बेसिकल्ली यसरी पिक्चर पनि हेर्न सक्नुहुन्छ। यही कुराहरू चाहिँ छन्। यो दुईवटाको आफ्नै प्रकारका चाहिँ समस्याहरू छन्। फेरि यो हेर्दै गर्दाखेरि पिक्चर कतिको क्लियर देख्नुभएको छ है, यस्तो समस्या चाहिँ हुँदो रहेछ कि। ल हेर्नुहोस् त, यो नर्मल्ली यो पछाडि आएन भने पनि समस्या हो र पछाडि आएर फेरि फिर्ता गएन भने पनि समस्या हो कि है त। यी कुराहरू हाम्रो टपिक पनि छ यसमा, अझै इलाबोरेट गरेर पढाउँला है त। 45 यो फिमोसिसको कुराहरू आयो। अब भने चाहिँ हाइड्रोसिलको कुराहरू आएको छन् है। हाइड्रोसिलको कुरा आयो, हाइड्रोसिल पनि छुट्टै टपिक रहेको छ, जस अन्तर्गत चाहिँ अ हाइड्रोसिल is accumulation भनेर चाहिँ सामान्य छ। हाइड्रोसिल कुन लेयरमा हुन्छ भनेको थियो नि साथी अस्ति?
स्क्वामस सेल लेयरमा हुन्छ।
हाइड्रोसिल कुन चाहिँ लेयरमा हुन्छ टेस्टिसको भनेको थियौँ हामीले। उता अप्सगाइन पढ्दाखेरि मजाले हेरेको छौँ है साथीहरू, चाहिँ भन्नुहोस् त र तपाईँहरू भनेपछि अगाडि बढ्ने ल। हाइड्रोसिल कुन चाहिँ लेयरमा हुन्छ? विमलाजीले बोल्नुभयो, मेरोमा अलिक साउन्ड सुनिएन हजुर बोलेको है। हाइड्रोसिल टेस्टिसको कुन चाहिँ लेयरमा हुन्छ साथीहरू भन्नुहोस् त छिटो।
टेस्टिसको
हजुर।
यो ट्युनिका सर।
ओके, खेमजीले भन्नुभयो, भेरी गुड। ट्युनिका भजाइनालिस भनेर हामीले अस्ति पनि पढाएको थियौँ है, अस्ति यो मजाले छलफल गरिसकेका छौँ। टेस्टिसको तिनवटा लेयर हुन्छ, त्यसमध्ये सबैभन्दा माथिको लेयर ट्युनिका भजाइनालिस हो र ट्युनिका भजाइनालिसमा जुन फ्लुइड अकुमुलेसन हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि हाइड्रोसिल भन्छौँ भनेर चाहिँ अस्ति नै पनि छलफल गरिसकेका छौँ। र त्यो चाहिँ बेसिक सर्जरी अन्तर्गत चाहिँ टपिक राखेको छ। यसको बारेमा पनि एउटा ओभरअल टपिकै छ, के अरे टपिकै छ, मजाले छलफल गर्छौँ। र मेन बुझ्न पर्ने कुरा यसमा, यसको लागि बुलेट पोइन्ट भनेको चाहिँ हाइड्रोसिल भनेको चाहिँ is a accumulation of fluid within the tunica vaginalis भनेर चाहिँ बुझ्नु पर्यो। यहीँ पनि छ तपाईँहरू साथीहरू कस्तो है, यहीँ अगाडि हेरेर भनिदिनु पर्छ नि मजाले। मैले हेरेर भन्नुहुन्छ होला भनिरहेको थिएँ, खेमजीले मात्रै भन्नुभयो, अनि हाम्रो सायद विमलाजीले पनि भन्नुभएको थियो, तपाईँको आवाज चाहिँ मैले अलिक राम्रोसँग सुनिनँ है। ट्युनिका भजाइनालिसमा चाहिँ के हुन्छ त भन्दाखेरि कलेक्सन हुने फ्लुइडहरू भनेको, अकुमुलेसन हुने फ्लुइड भनेको चाहिँ हाइड्रोसिल हो भनेर बुझ्नुपर्छ।
सर हाइड्रोसिलमा खासै भनेको फ्लुइड नै कलेक्सन हुन्छ नि।
हजुर, एकदमै फ्लुइड नै कलेक्सन हुन्छ। त्यो फ्लुइडको ठाउँमा चाहिँ ब्लड कलेक्सन भयो भने के भनिन्छ साथीहरू? फ्लुइडको ठाउँमा ब्लड कलेक्सन भयो भने के टर्मले डिफाइन गरिन्छ हामीले? हेमाटोसिल भनेर सुन्नुभएको छ कतै?
हजुर, ब्लड जम्मा हुनु हेमाटोसिल भन्छ।
ओके ल, हेमाटोसिल भन्छ यदि के गरी ब्लड जम्मा भयो है। र यहाँ के भनिन्छ त भन्दा the sac surrounding the testicle भनेर यो सुपरफिसियल लेयर अथवा अप्पर लेयरको कुरा गरिन्छ, कजिङ पेनलेस स्क्रोटल स्वेलिङ है। यो हाइड्रोसिल हुँदाखेरि पेन हुँदैन है, यति कुरा चाहिँ बुझ्नु पर्यो। पेनलेस स्क्रोटल स्वेलिङ जुन चाहिँ हुने भनेको चाहिँ ट्युनिका भजाइनालिसमा हो भनेर बुझ्नुपर्छ। अकुमुलेसन अफ फ्लुइड भन्दै गर्दाखेरि ट्युनिका भजाइनालिस एकदम महत्त्वपूर्ण छ, सोध्न सक्छ है। र यो गाह्रो प्रश्न मध्ये हुँदै होइन है, सजिलो प्रश्न हो।
सर यो पेनलेस हुन्छ,
हजुर
यो दुख्दैन भनेको।
हजुर, दुख्दैन, पेनलेस हुन्छ, दुख्दैन। हिँड्दाखेरि गाह्रो हुने छुट्टै कुरा भयो होइन, एनाटोमिकल्ली चाहिँ एबनर्मल हुने भयो, तर यो चाहिँ फ्लुइड मात्रै भएको कारणले गर्दाखेरि कुनै पनि पेन हुँदो रहेनछ भनेर बुझ्नुपर्छ ल। Okay, 46 number primary vaginal hydrocele भन्छ। यो भजाइनल हाइड्रोसिल भनेर चाहिँ सामान्य टर्म है, यो चाहिँ हाइड्रोसिलको टर्म हो। यो चाहिँ प्राइमरी भजाइनल हाइड्रोसिल भनेर राखेको छ यो टर्म चाहिँ। Is most common in middle and later life भन्छ। यो मध्यम वर्ग के भन्छ बिचको आधा वयसी उमेरको भनौँ न 40-50 वर्षदेखि ओल्डर मेलहरूलाई चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। बेसिकल्ली तपाईँहरूले पनि देख्नुभयो होला, उमेर बढ्दै जाँदाखेरि चाहिँ यो वृद्ध बुवाहरूमा अथवा 40-45 वर्ष कटेका बुवाहरूमा चाहिँ बढी कमनली यो हाइड्रोसिल भएको समस्या देखिन्छ। But also occurs in older children भनेर चिल्ड्रेनहरूमा पनि हुनसक्छ, तर बेसिकल्ली हुने भनेको चाहिँ एल्डरली पिपुलहरूलाई नै हुन्छ भनेर बुझ्नुपर्छ।
sir फिल्ममा पनि
के भन्नु साथी?
देखा परेको हुन्छ सर,
हजुर,
चिल्ड्रेनमा पनि देखा परेको हुन्छ सर हाइड्रोसिल भनेको।
ओके हो, ठिक छ। 47 हाइड्रोसिलकै कुराहरू छ। हाइड्रोसिल चाहिँ particularly common in hot area भन्दो रहेछ है। तातो एरियामा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि जुन इन्भाइरोमेन्ट अथवा चाहिँ तापक्रमको कुरा गरिन्छ, बेसिकल्ली हिमाल पहाडको भन्दा तराई एरियाका मान्छेहरूलाई चाहिँ बढी हुँदो रहेछ भनेर सामान्य हट एरियामा बढी हुँदो रहेछ भनेर थोरै कनेक्सन पनि गर्न सक्नुहुन्छ है, थोरै बढी कनेक्सन पनि गर्न सक्नुहुन्छ। Particularly common in hot air भनेर यो पनि अर्को पोइन्ट भयो। अब आयो जाइलोकेन, लिग्नोकेन, लिड्नोकेन भनेर चाहिँ छ नि, यो लोकल लगाउने भनिन्छ नि हामीले होइन, लगाउनुपर्छ साथीहरू। यो सुतर गर्दै गर्दाखेरि अथवा चाहिँ अरू केही प्रोसिडर गर्दै गर्दाखेरि जाइलोकेन, Lignocaine लगाउनु भएको छ होला पक्कै पनि है, भेरी गुड।
Yes sir.
यसमा चाहिँ normally most widely use गर्ने यो लोकल एनेस्थेसिया हो है, मोस्टली प्रयोग गरिने लोकल एनेस्थेसिया हो।
And act within 3 minute, 3 मिनटभित्र तपाईँले लगाएको 3 मिनटभित्रै काम गर्छ भन्नुको अर्थ तपाईँले सुई लगाउनु भयो लिग्नोकेनको कुनै पनि एरियामा, विदिन 3 मिनटमा त्यसले काम गरी सुरु भन्नाले नदुख्नलाई सुरु गरिहाल्छ, दुख्दैन अब काम गर्दै गर्दा, प्रोसिजर गर्दै गर्दा। And work for 60 to 120 minutes भन्छ, 60देखि 1 घन्टादेखि 2 घन्टासम्म काम गर्दो रहेछ त्यसले भन्छ। अथवा तपाईँले टाँका लगाउनलाई चाहिँ लिग्नोकेनहरू लगाउनु भयो अथवा चाहिँ लिग्नोकेनहरू लगाउनु भयो, लोकल लगाउनु भयो, त्यसको 2 घन्टासम्म पनि त्यो हात चाहिँ झमझमाउने अथवा त्यो कुन ठाउँमा लगाउनु भएको छ अलिक त्यसले चाहिँ सेन्स थाहा नपाउने हुनसक्छ भनेर चाहिँ बुझ्नु पर्यो। यो लिग्नोकेन भन्छ अथवा जाइलोकेन भन्छ, यो टर्महरू सेम है, यो कम्पनी फरक भए पनि औषधि चाहिँ एउटै नै हो। 3 मिनटभित्र काम सुरु गर्दो रहेछ र 60देखि 120 मिनटसम्ममा चाहिँ काम गरिराख्दो रहेछ। कोही व्यक्तिमा अलिक छिटो हुनसक्छ, 60 मिनटमै हुनसक्छ, कोही व्यक्तिलाई चाहिँ 2 घन्टासम्म पनि अलिक झमझमाएको जस्तो चाहिँ महसुस हुनसक्छ। र कति प्रयोग गर्नुभएछ भन्ने कुरा पनि त्यो म्याटर गर्छ ल, कति प्रयोग गर्नुभएछ त्यो।
सर, जाइलोकेन जेली एउटा हुन्छ भने सर कति टाइम लाग्छ त्यसमा यो काम गर्नको लागि?
हजुर, जेलीले चाहिँ अलिक स्लो काम गर्छ है। फेरि यो चाहिँ हामीले इन्जेक्सन कुरा गरेको हो होइन, इन्जेक्सन कुरा गरेको हो। जेलीले पनि लगभग छिटै नै काम गर्छ गर्नलाई चाहिँ त्यस्तो धेरै होइन, तर अराउन्ड 5 मिनट अन्डर अराउन्डमा चाहिँ काम गरिहाल्छ। त्यो चाहिँ नदुखोस् भनेर। र लिग्नोकेन सामान जाइलोकेन भन्दै गर्दाखेरि पनि त्यो पनि लुब्रिकेन्ट टाइपको हुने भयो। त्यो पछि मेन एउटा लुब्रिकेन्टको पनि काम गर्ने भयो, अर्को भनेको चाहिँ पेनलाई चाहिँ म्यानेजमेन्ट गर्न पनि सजिलो हुने भयो भन्ने कुरा हो कि। ओके, 49 क्रायो सर्जरी भने चाहिँ यो भनेको के होला साथीहरू भन्नुहोस् त? क्रायो सर्जरी,
टिस्युलाई डिस्ट्रोय गर्नु।
ए क्रायो भन्दा बित्तिकै लिक्विड नाइट्रोजन भनेर सम्झिनुहोस् है, लिक्विड नाइट्रोजन अथवा चाहिँ नाइट्रोजन भनेर सम्झिनुहोस्। क्रायो सर्जरी भनेको यो बेसिकल्ली क्यान्सरस ट्रिटमेन्टको लागि चाहिँ बढी प्रयोग गरिन्छ। र अनि यसमा के गरिँदो रहेछ त भन्दाखेरि method of destroying tissue by freezing liquid nitrogen भन्छ। एकदम नाइट्रोजन चाहिँ लिक्विड नाइट्रोजन चाहिँ एकदम चिसो हुन्छ। त्यो भइसकेपछि त्यो लिक्विड नाइट्रोजनले त्यहाँ भएको डिस्ट्रोय अलि बिग्रेका टिस्युहरूलाई चाहिँ डिस्ट्रोय गर्नलाई चाहिँ लिक्विड नाइट्रोजन चाहिँ प्रयोग गरिँदो रहेछ है भनेर चाहिँ बुझ्नु पर्यो है। यो चाहिँ क्रायो सर्जरी कहिलेकाहीँ डेफिनेसन सोध्न सक्छ क्या, त्यो भएर राख्यो। अब 50 50मा आइसक्यो, आज अलिक फास्ट फास्ट गइरहेको छौँ है हामी। एन्टिमाइक्रोबियल थेरापी भन्छ। एन्टिमाइक्रोबियल थेरापी भनेको के होला भन्नुहोस् त मलाई कसैले? एन्टिबायोटिक दिने, एन्टिबायोटिक दिने भनेको एन्टिमाइक्रोबियल थेरापी भनेको चाहिँ एन्टिबायोटिक दिने भनेर बुझ्नु पर्यो। कुनै पनि सर्जरी गर्दैछौँ, त्यो सर्जरी गर्नुभन्दा अगाडि कति बेला दिने त यो एन्टिबायोटिक भन्ने कुरा प्रोसिजरमा पर्ने गर्छ। जस अन्तर्गत भनेको चाहिँ should be administered within 1 hour before the surgery. Surgery सुरु हुनुभन्दा चाहिँ 1 घन्टा अगाडि अथवा चाहिँ विदिन 1 our चाहिँ दिइसक्नुपर्छ भनिन्छ। र यो बेसिकल्ली मेजर सर्जरीहरू हुँदै गर्दाखेरि दिइन्छ है। तपाईँको चाहिँ कुनै पनि मेजर सर्जरी हुँदैछ, इन्फेक्सन नहोस् अथवा चाहिँ सेकेन्डरी इन्फेक्सन नहोस् भनेर चाहिँ दिइने भनेको चाहिँ एन्टिमाइक्रोबियल थेरापी हो, जुन भनेको चाहिँ सर्जरी हुनुभन्दा 1 घन्टा अगाडि अथवा विदिन 1 our भन्छ है। विदिन 1 our भनेको 1 घन्टाभित्रमा दिने कुरा चाहिँ रहेछ भनेर चाहिँ बुझ्नुपर्छ। यो पनि सोध्न सक्छ, विदिन 1 our है, विदिन 1 our. 51 suture भनेको के हो भनेर पनि राखेको छ यो बुलेट पोइन्टमा चाहिँ। Act of stitching and sewing, सिलाउने अथवा चाहिँ स्टिच हान्ने काम भनेको चाहिँ जसले चाहिँ टिस्युलाई जोड्छ त्यो काम भनेको चाहिँ के हो त भन्दाखेरि सुचर हो। Act of stitching or sewing together of tissue is called suture भनेर चाहिँ बुझिहाल्नुहुन्छ, साथीहरूलाई थाहा नै छ। र अर्को यहाँ सुचर चाहिँ कहिले निकाल्ने भन्ने कुरा कहिले के सोध्न सक्छ है, कहिले निकाल्ने भन्ने कुरा सोध्न सक्छ। टाउको र घाँटीको चाहिँ कहिले त भन्दाखेरि 3 देखि 5 दिनभित्रमा निकाल्न सकिँदो रहेछ। 3 देखि 5 दिनभित्रमा निकाल्न सकिँदो रहेछ टाउको र घाँटीको। र बाँकी अरू पार्ट्सको छ भने चाहिँ सामान्यतया 7 दिनदेखि 10 दिनभित्र, र कुनै कुनै यता लेगतिर अथवा चाहिँ अलिक कम्प्लिकेसन छ भने त्यस्तो अवस्थामा 14 दिन पनि राख्न सकिन्छ। तर धेरै लामो समय राखियो भने चाहिँ कस्तो त भन्दा त्यसैले कम्प्लिकेसन भएर त्यहाँ लोकल उनलाई चाहिँ इन्फेक्सन गराउन सक्छ। त्यो भएको भएर चाहिँ सामान्यतया घाँटी र टाउको 3 देखि 5 दिन अथवा सामान्य 5 दिन भन्दै गर्दा बुझ्नु तपाईँहरूले। र अरू ठाउँको भनेको चाहिँ 7 देखि 10 दिनसम्म हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। सुचर निकाल्ने कुरा, यो चाहिँ सुचर निकाल्ने कुरा है, टाँका लगाइसकेपछि निकाल्ने कुरा। म एउटा सोध्छु ल, हाम्रो साथीहरूलाई सोध्छु, यो सिएस गरिसक्यो, सिएस गरिसकेपछि त्यो पेटभित्रको सुचरहरू किन निकाल्न पर्दैन साथीहरू?
तर अब्जर्भेबल हुन्छ नि त्यो।
त्यो एब्जर्बेबल हुन्छ, त्यही भएर।
ओके, भेरी गुड, त्यसरी बुझ्नु। नर्मल्ली हामीले चाहिँ यो नन एब्जर्बवाला टाँकाको बारेमा कुरा गरिरहेको छौँ अहिले हेर्दै गर्दाखेरि 3 देखि 5 दिन अथवा 7-5 दिन चाहिँ घाँटी र टाउको, अनि त्यसपछि ल्याएर अरू ठाउँको भनेको चाहिँ 7 देखि 10 दिन जुन कुरा गरिरहेको छौँ यो चाहिँ नन एब्जर्बेबल सुचरको कुरा गरिरहेको छौँ। अर्को भनेको चाहिँ जुन एब्जर्बेबललै प्रयोग गरिन्छ नर्मल्ली शरीरभित्र प्रयोग गर्दै गर्दाखेरि शरीरभित्रको टिस्युहरूलाई सिलाउनलाई चाहिँ सिविङ गर्नलाई अथवा सुचर गर्नलाई प्रयोग गरिने भनेको चाहिँ एब्जर्बेबल सुचर हो, जुनलाई चाहिँ निकाल्न आवश्यकता हुँदैन, जुन टिस्युहरूसँगै एब्जर्ब भएर चाहिँ सकिन्छ र त्यो टिस्युहरूलाई पनि जोड्नलाई सहयोग गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। तिनीहरूलाई निकाल्न आवश्यकता छैन। कहिलेकाहीँ यस्तो क्वेसनहरू चाहिँ खासमा यो इक्जाममा त नसोध्ला, कतै इन्टरभ्यू दिने हो भने सोध्न सक्ने। मलाई सोद्धा थियो कि मेरो श्रीमतीको चाहिँ अपरेसन गरेर चाहिँ बच्चा जन्मायो, त्यति बेला त मेरो श्रीमतीको टाँकै निकाल्न भनेन किन होला भनेर सोधेको थिएँ कि मलाई इन्टरभ्यू। तर तपाईँले यस्ता जुन कन्सिक्वेन्सेसका क्वेसनहरू अथवा ट्रिकी क्वेसनहरू चाहिँ यसो याद गर्दै अथवा कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू पनि बिस्तारै बुझ्दै जानुपर्छ। हाम्रो यात्रा भनेको चाहिँ अहिले भर्खर एनएचपिसीको लागि मात्रै नभएर लोकसेवा अझ त्योभन्दा माथिको स्टडीको कुरा होइन, धेरै कुरामा चाहिँ हुने गर्छन्। त्यो भएर त्यसलाई पनि प्रायोरिटी चाहिँ गर्नु होला है। 54 हाम्रो ओन हिलिङको तिनवटा फेज छ भनेर कहिलेकाहीँ फेज अफ ओन हिलिङ कतिवटा छ भनेर सोध्न सक्छ। तिनवटा चाहिँ फेज रहेछन्। 3 फेज अफ ओन हिलिङ भनेर बुझ्नु पर्यो। जस अन्तर्गत चाहिँ के त भन्दाखेरि सबभन्दा पहिला भनेको चाहिँ इन्फ्लामेटरी फेज हेर्नुहोस् है। इन्फ्लामेटरी फेज जुन चाहिँ 2 देखि 3 दिनको रहने गर्छ है। सुरुको फेज भनेको चाहिँ चोटपटक लाग्यो सुरुमा चाहिँ सुन्निन्छ, चोटपटक लाग्यो सुरुमा सुन्निन्छ अथवा इन्फ्लामेसन हुन्छ, जुन भनेको चाहिँ 2 देखि 3 दिनसम्म हुँदो रहेछ। दोस्रो भनेको चाहिँ प्रोलिफरेटिभ फेज भन्छ। त्यो प्रोलिफरेटिभ फेज भनेको चाहिँ 3 दिनदेखि 3 हप्तासम्म, अर्थात् 3 दिनदेखि 21 दिनसम्मको फेज भनेको चाहिँ प्रोलिफरेटिभ फेज, जुनमा चाहिँ के हुन्छ भन्दा टिस्यु ग्रोथ हुन्छ, डेभलप हुन्छ र टाँसिने कामहरू चाहिँ गर्छ, राम्रोसँग टाँसिने कामहरू अथवा जोडिने कामहरू चाहिँ गर्छ। नयाँ टिस्युहरू बन्ने प्रोसेस प्रोलिफरेटिभ फेजमा चाहिँ सुरु हुन्छ। अर्को भनेको चाहिँ रिमोडलिङ फेज भन्छ। रिमोडलिङ अथवा चाहिँ म्याचुरेसन फेज भन्छ है। रिमोडलिङ अथवा चाहिँ म्याचुरेसन फेज भन्छ, जुन चाहिँ 21 दिनपछि हुने कुराहरू हो। त्यो जुन प्रोलिफरेसन भइसकेको टिस्युहरूलाई चाहिँ फर्दर म्याच्योर गर्ने र नर्मल अवस्थामा चाहिँ लिन प्रयास गर्ने जुन शरीरको मेकानिजम छ त्यो भनेको चाहिँ रिमोडलिङ अथवा म्याचुरेसन फेज हो, जुन चाहिँ अन्तिमवाला 21 दिनपछि चाहिँ हुँदो रहेछ। यो दिन चाहिँ सम्झिनुहोस् है। इन्फ्लामेटरी फेज चाहिँ 2 देखि 3 दिनसम्म, प्रोलिफरेटिभ फेज 3 दिनदेखि 21 दिन अथवा चाहिँ 3 दिनदेखि 3 हप्तासम्म भनेर बुझ्नु। अर्को भनेको चाहिँ म्याचुरेसन फेज अथवा चाहिँ रिमोडलिङ भनेर राख्छ क्वेसनमा राख्दै गर्दा। रिमोडलिङ फेज भनेको चाहिँ 21 दिनभन्दा माथिको चाहिँ दिनहरूको कुराहरू आउँछन्। यति तिनवटा फेज चाहिँ हुँदो रहेछ ओन हिलिङको प्रोसेसमा। ओन हिलिङको प्रोसेसमा तिनवटा फेजहरू हुँदो रहेछन्। 55 स्टमक क्यान्सर, यो रिसर्चले भनेको कुरा, यो 55 को चाहिँ हामीले भनेको कुरा होइन। Stomach cancer is more common in blood group A. A को ब्लड ग्रुप हुने व्यक्तिहरूलाई चाहिँ स्टमक क्यान्सर चाहिँ हुने चान्सेस चाहिँ हाई रहेछ भनेर भन्यो यसले। अब कसको चाहिँ ए छ, मेरो चाहिँ एबी पोजिटिभ हो। हामी ए ब्लड ग्रुप मिसेको वालालाई चाहिँ अलि हाई रिस्क रहेछ यो स्टमक क्यान्सर हुने भनेर चाहिँ भन्यो है।
पोजिटिभ।
नर्मली यो स्टमक क्यान्सर चाहिँ बढी हुने भनेको चाहिँ यो फुड हेबिटले गर्दा हुन्छ है साथीहरू। तपाईँहरू यो जङ्क फुडहरू खाने अनि त्यस बेला अल्कोहल स्मोकिङका कुराहरूले चाहिँ यो स्टमक क्यान्सर त बढाउँछ नै। तर डाटाले चाहिँ खासमा यो क्यान्सर देखिएका मध्ये सबैभन्दा बढी बिरामी चाहिँ कुन चाहिँ ब्लड ग्रुपका हुन् त भनेर जाँच गरेर डाटाले चाहिँ के देखाएछ त भन्दाखेरि ब्लड ग्रुप ए भएका व्यक्तिहरूलाई चाहिँ सबभन्दा बढी क्यान्सर रहेछ भन्ने कुरा चाहिँ देखाएको मात्रै हो है। यो फेरि त्यति आत्तिहाल्न चाहिँ परेन। अरू हाम्रो मोडिफाएबल रिस्क फ्याक्टरहरू पनि छन्, तिनलाई चाहिँ हामीले चाहिँ मोडिफाई गरेर राम्रो हेबिट अपनाइयो भने चाहिँ आत्तिहाल्न त परेन। तर डाटाले चाहिँ यस्तो भन्छ, कहिले काहीँ सोध्न सक्छ है यो इक्जाममा। यो अयबको चाहिँ लोकसेवामा सोधेको छ यो प्रश्न, मैले याद गर्दै गर्दा अहिले यो stomach cancer is more common in भनेर चाहिँ ब्लड ग्रुप एमा चाहिँ बढी हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो एउटा। त्यही ठाउँमा अर्को पेप्टिक अल्सर हेर्नुहोस् त, पेप्टिक अल्सर चाहिँ कसलाई बढी हुन्छ भनेर पनि सोधेको छ है। पेप्टिक अल्सर चाहिँ कुन ब्लड ग्रुप भएको मान्छेलाई बढी हुन्छ भनेर सोधेको छ। त्यो भनेको चाहिँ ब्लड ग्रुप ओ भएका हाम्रो साथीहरू को को चाहिँ ब्लड ग्रुप ओ भएको हुनुहुन्छ उहाँहरूलाई चाहिँ पेप्टिक अल्सर हुने चान्सेस चाहिँ बढी हुँदो रहेछ भनेर चाहिँ रिसर्च अथवा डाटाले देखाएको कुरा हो। यो डाटाले देखाएको कुरा हो। त्यो पेप्टिक अल्सर भएका बिरामीहरूमध्ये सबैभन्दा बढी बिरामी ब्लड ग्रुप ओका चाहिँ हुनु रहेछ भनेर देखाएको है। यो त्यति आत्तिहाल्नु नै पर्दैन, फेरि रिसर्चले देखाएको कुराहरू हो। अर्को भनेको चाहिँ हजुर
सर। सर, यसको केही रिजन त होला नि, त्यो ब्लड ग्रुप रिलेटेडको रिजन के?
हजुर यो ब्लड ग्रुप हो रिजन, यो मैले पनि यसो हेरेको यो ब्लड ग्रुप ए ओ भन्दै गर्दाखेरि बेसिकली जेनेटिक कुराहरू चाहिँ क्यारी गर्ने कुरा रहेछ भनेर चाहिँ देखायो मैले हेर्दै गर्दाखेरि होइन। रिसर्च एउटा यो कतिजना बिरामीहरू चाहिँ क्यान्सर भयो अथवा पेप्टिक अल्सर भयो र ती भएका मध्ये चाहिँ कतिजनालाई चाहिँ सरी कतिजना चाहिँ कुन ब्लड ग्रुपको हुनुहुन्थ्यो भनेर रिसर्च गर्दै गर्दाखेरि यो देखेको चाहिँ रहेछ। र त्यो बेसिकल्ली हुँदै गर्दाखेरि यो जेनेटिक फ्याक्टरहरू चाहिँ बढी रेस्पोन्सिबल रहेछन् भन्ने कुरा चाहिँ देखायो एउटा कुरा त।
अर्को भनेको बिहेभियरल हो है। एउटा चाहिँ बेसिकली मेन भनेको क्यान्सर हुनमा अथवा चाहिँ यो पेप्टिक अल्सर जस्ता यो अझै आफ्नो शरीरमा हुने कुराहरू बेसिकली नसर्ने रोगहरू भनौँ न एक हिसाबले। नसर्ने रोगमा बढी भनेको चाहिँ यो बिहेभियरल फ्याक्टर एउटा र अर्को भनेको चाहिँ जेनेटिक कुरा नै बढी रेस्पोन्सिबल हुन्छन् र यो रिसर्चमा पनि त्यसरी नै भनेर छ। मैले यसको बारेमा हेरेको थिएँ है, त्यही नै भनेर छ, त्यसरी चाहिँ बुझ्नु पर्यो है त।
ठिक छ सर।
ओके, ल ल अर्को पोइन्टमा जाउँ अरे हामी। अर्को पोइन्टले चाहिँ के भन्छ त भन्दाखेरि हामी 57मा पुग्यौँ है। मेटाफाइसिस भन्छ। यो मेटाफाइसिस भनेको कसैले सुन्नुभएको छ?
यो चाहिँ यो लङ बोनको डिस्टेन्स हो सर, लङ बोन हुन्छ नि, फ्युमर हुन्छ नि, त्यसको डिस्टेन्स।
अरू साथीहरूले भन्नुहोस् त के होला?
पार्ट अफ त्यो लङ बोन टाइप परेको छ।
ओके, साथीले भनेको जस्तै ट्याक्कै यो लङ बोनहरूको चाहिँ अन्तिम पार्ट्सहरूतिर, डिस्टल पार्ट्सहरूतिर हुने एउटा साफ्ट भन्छ नर्मल्ली भन्दै गर्दा, लोकेसन हो होइन। यो मेटाफाइसिस भन्ने चाहिँ कमन साइट अफ ओस्टियोमाइलाइटिस भन्छ कि। ओस्टियोमाइलाइटिस भनेको के होला साथीहरू?
त्यो बोनको इन्फ्लामेसन, बोनको इन्फ्लामेसन।
भेरी गुड, साथीले ट्याक्कै सही भन्नुभयो। बोनको इन्फेक्सन इन्फ्लामेसन कुरा चाहिँ एक्युट ओस्टियोमाइलाइटिसका कुराहरू आए र यो कमन हुने भनेको चाहिँ यो बोनहरूको चाहिँ अन्तिम पार्ट्स अथवा चाहिँ यो लङ बोनहरूको अन्तिम पार्ट्सतिर चाहिँ बढी कमन हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। यो कमनेस्ट साइट अफ एक्युट ओस्टियोमाइलाइटिस भनेर सोध्छ है, कहिलेकाहीँ सोध्न सक्छ। Commonest site of acute osteomyelitis भनेर सोधेको अवस्थामा मेटाफाइसिस भनेर बुझ्नु पर्यो। मेटाफाइसिस चाहिँ commonest site of acute osteomyelitis चाहिँ रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। बोनको पार्ट्सहरू भयो है। ओके, 58 असेप्सिस भनेर छ। असेप्सिस भनेर छ। असेप्सिस भनेर के हो भनिदिनुहोस् ल, मलाई कसैले थाहा छ? केही यहीँ लेखाएको छ अलिअलि, यो हेर्दै भन्न पनि सक्नुहुन्छ। असेप्सिस, स्टरलाइजेसन, एन्टिसेप्टिक जस्ता कुराहरू पनि आउँछन्। मै भने साथीहरूले रेस्पोन्स गर्नु भएन। असेप्सिस भन्दा बित्तिकै के रहेछ त भन्दाखेरि process of control the micro organism by medical technique है। मेडिकल एन्ड सर्जिकल टेक्निक दुईवटा भन्छ। मेडिकल अन्तर्गत चाहिँ सफा गर्ने कुराहरू आउँछन् भने सर्जिकल टेक्निक अन्तर्गत चाहिँ यो स्टेरिलाइजेसनका, असेप्टिक स्टेरिलाइजेसनका कुराहरू चाहिँ आउँछन्। यो चाहिँ के हो त भन्दाखेरि ओभरअल त्यहाँ हामीले कुनै पनि प्रोसेस गर्दैछौँ त्यो ठाउँमा चाहिँ के भयो त भन्दाखेरि त्यो ठाउँ अथवा चाहिँ इन्स्ट्रुमेन्टका कुराहरू आउँछन् जहाँ चाहिँ कुनै पनि माइक्रो अर्गानिजम नहोस् अथवा चाहिँ त्यो माइक्रो अर्गानिजमलाई कन्ट्रोल गर्ने प्रोसेस भनेको चाहिँ असेप्सिस रहेछ भनेर बुझ्नु पर्यो। Process of control the micro organism by medical technique and surgical techniques भनेर चाहिँ सामान्य यस्तो कुराहरू चाहिँ आए। असेप्सिस भनेको भन्नुको अर्थ हामीले चाहिँ कुनै पनि प्रोसेस प्रयोग गरेर हामीले चाहिँ अटोक्लेभिङ गर्न सक्यो, हामीले बेटाडिनहरू प्रयोग गरेर त्यो लोकल ठाउँहरूलाई सफा गर्न सक्यो, अथवा चाहिँ अघि भने जस्तै टिस्युहरूलाई चाहिँ क्रायो सर्जरी गरेर त्यसले त्यहाँको डेड टिस्युहरू अथवा चाहिँ कन्टामिनेटेड टिस्युहरूलाई मार्न सक्यो, कुनै पनि रेडिएसन प्रयोग गर्न सक्यो अथवा कुनै पनि चिज प्रयोग गरेर त्यो ठाउँको चाहिँ माइक्रो अर्गानिजमहरूलाई चाहिँ कन्ट्रोल गर्नु भनेको चाहिँ कन्ट्रोल भनेको चाहिँ हटाउने कुराहरू नै हो। बेसिकली यसमा प्रयोग गर्दै गर्दा हटाउने भन्ने कुराहरू हो, जस अन्तर्गत मेडिकल अथवा सर्जिकल प्रोसेस प्रयोग गरेर गरिँदो रहेछ, जुन चाहिँ असेप्सिस रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। असेप्सिस। 59 स्टरलाइजेसन धेरै ठाउँमा आउँछ। उता मेल स्टेरिलाइजेसन फिमेल स्टेरिलाइजेसन नै भनेको छौँ होइन। यता चाहिँ हामीले यो सर्जरी पढ्दै गर्दाखेरि फेरि स्टेरिलाइजेसन भनेर इन्स्ट्रुमेन्टका कुराहरू गरिरहेको छौँ अथवा चाहिँ लिभिङ टिस्युमा गर्ने कुराहरू गरिरहेको छौँ। यो स्टेरिलाइजेसन भनेको ठ्याक्कै के रहेछ साथीहरू भन्नुहोस् त?
यो किल गर्ने सर।
किलिङ ब्याक्टेरिया, भाइरस अनि Including spores.
त्यसलाई किल गर्नु।
Okay, very good. स्पोर्ट्ससम्मको कुरा गर्नुभयो साथीले, very good. Bacteria, virus, fungus, फङ्गाइका स्पोरहरू पनि इभन सबैलाई कुनै पनि लिभिङ अर्गानिजमलाई चाहिँ के गर्ने त भन्दा डिस्ट्रोय गर्ने, मार्ने प्रोसेस भनेको चाहिँ के रहेछ त भन्दाखेरि स्टेरिलाइजेसन प्रोसेस रहेछ भनेर बुझ्नु पर्यो। Process of destroying all living organism, जुन चाहिँ साथीले भने जस्तै ब्याक्टेरिया, भाइरस, फङ्गस अनि प्यारासाइटका कुराहरू आइहाल्ने भयो र इभन स्पोर पनि भन्छ है, स्पोरहरू पनि डिस्ट्रोय गर्ने प्रोसेस भनेको चाहिँ स्टेरिलाइजेसन हो भनेर बुझ्नु पर्यो। यो चाहिँ यसको डेफिनेसन चाहिँ धेरै पटक सोधेको छ है साथीहरू। यो स्टेरिलाइजेसनको जुन साथीले अघि स्पोर थप्नुभयो, स्पोर पनि है कुनै कुनै ठाउँमा त्यो अप्सनमा स्पोर राखेको हुन्छ, एउटामा एउटामा राखेको हुन्न, त्यसरी झुकाउने काम गर्छ स्पोर है। स्पोरहरू पनि जुन फङ्गाइका स्पोरहरू जुन कुरा गरिन्छ, ब्याक्टेरिया, भाइरस, फङ्गाई, अरू प्यारासाइटका कुराहरू गर्ने भयो र सँगसँगै लगाएर स्पोरहरू पनि हो भनेर चाहिँ बुझ्नु पर्यो। स्टेरिलाइजेसन गर्ने प्रोसेसमा सबैलाई चाहिँ हामीले डिस्ट्रोय गरिँदो रहेछ, सबै कुराहरूलाई हामीले डिस्ट्रोय गरिँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। Very good. अब दुईवटा पोइन्ट रहेछन्, एन्टिसेप्टिक्स अथवा चाहिँ डिसइन्फेक्टेन्ट्स भनेर चाहिँ दुईवटा टर्म राखेका छन्। एन्टिसेप्टिक कसलाई गरिन्छ, डिसइन्फेक्टेन्ट कसलाई गरिन्छ भनेर मलाई भनिदिनु पर्यो साथीहरूलाई, भन्नुहोस् त।
एन्टिसेप्टिक ब्याक्टेरिया ग्रोथ हुने बेला चाहिँ डिसइन्फेक्ट चाहिँ सर्जिकल इन्स्ट्रुमेन्टहरूमा सर्जिकल।
हो, भेरी गुड, ट्याक्कै त्यही कुराहरू है। एन्टिसेप्टिक भनेको चाहिँ मेन भनेको चाहिँ हाम्रो लिभिङ टिस्युहरूमा गरिन्छ। एन्टिसेप्टिक भन्दा बित्तिकै हामीले प्रयोग गर्ने त्यो बेटाडिनहरूका कुराहरू आउँछन्। अनि त्यस बेला यो हाम्रो कोभिडको बेलामा के चाहिँ फेमस भयो त साथीहरू भन्नुहोस् त, के प्रयोग गरेको थियौँ हामीले कोभिडको बेलामा? सेनिटाइजर होइन, Sanitiser, hand सेनिटाइजरको कुराहरू बढी प्रयोग गरेका थियौँ।
कोड थियो सर। Yes sir.
तिनीहरू चाहिँ एन्टिसेप्टिकको कुराहरू भए। र एन्टिसेप्टिक कहिले काहीँ कन्फ्युज हुन्छ कि एन्टिसेप्टिक र डिसइन्फेक्टेन्ट एउटै हो जस्तो लाग्न सक्छ। यीमा मेन फरक भनेको चाहिँ यो एन्टिसेप्टिक भनेको चाहिँ लिभिङ टिस्युहरूमा, स्किन टु the यो ह्युमनको स्किनमा प्रयोग गर्ने कुराहरू हो एन्टिसेप्टिक भनेको भने। डिसइन्फेक्टेन्ट भनेको चाहिँ यो नर्मल्ली इनएनिमेट भन्छ कि, इनएनिमेट भनेको चाहिँ इन्स्ट्रुमेन्टहरूमा, सर्जिकल इन्स्ट्रुमेन्टहरूमा चाहिँ प्रयोग गरिने कुरा हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र यसमा गरिने भनेको एउटै कुराहरू, एन्टिसेप्टिक र डिसइन्फेक्टेन्ट उस्तै कुरा हो, जस अन्तर्गत चाहिँ chemical cleaning agent use in the skin to remove and inhibit the growth of the bacteria, do not destroy all pathogen भन्छ। सबै कुरा त मार्ने भएन अब लिभिङ टिस्युमा गर्दै गर्दाखेरि। त्यो भइसकेपछि यो चाहिँ के रहेछ त भन्दाखेरि एन्टिसेप्टिक रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। जुन हामीले बेटाडिन प्रयोग गर्छौँ, जुन हामीले चाहिँ यो स्टेरिलाइज सरी हामीले चाहिँ सेनिटाइजरहरू प्रयोग गर्छौँ, यी सबै कुराहरू भनेको चाहिँ एन्टिसेप्टिक्स लिभिङ टिस्युमा प्रयोग गरिरहेको छौँ भने एन्टिसेप्टिक्स हो भनेर चाहिँ बुझ्नु पर्यो। लिभिङ टिस्यु भन्दा बित्तिकै एन्टिसेप्टिक हो भनेर बुझ्नु पर्यो। र यसमा चाहिँ सबै कुरा मर्दैनन् है। अघि हामीले स्टेरिलाइजेसनमा सबै कुरा मर्छन्, ब्याक्टेरिया, भाइरस, फङ्गाई, स्पोर सबै मर्छन् भनेको छौँ भने यसमा चाहिँ सबै मर्दैनन्। यसमा चाहिँ ग्रोथलाई इन्हिबिट गर्छ, त्यो ब्याक्टेरियाहरूको चाहिँ सेललाई डिस्ट्रोय गर्ने भएको भएर इन्हिबिट गर्छ एउटा कुरा, अनि अलिअलि डिस्ट्रोय गर्ने कुरा पनि भइहाल्यो। तर do not destroy all pathogen, सबैलाई मार्ने काम चाहिँ गर्दैन एन्टिसेप्टिकले। यो 60 नम्बरले भन्यो। 61मा के भनेको छ त भन्दाखेरि डिसइन्फेक्टेन्ट्स भनेर चाहिँ सामान्यतया chemical agent use to clean and decrease the pathogen on the inanimate objects भनेको छ। इनएनिमेट अब्जेक्ट्स भन्दा बित्तिकै सर्जिकल इन्स्ट्रुमेन्टका कुराहरू आउँछन् है, सर्जिकल इन्स्ट्रुमेन्टका कुराहरू आउँछन्। सर्जिकल इन्स्ट्रुमेन्ट अथवा त्यो सर्जिकल रुम यताउता ग्राउन्ड यो गजहरू सबै कुराहरू, अटोक्लेभका कुराहरू होइन, त्यहाँ ग्यासबाट चाहिँ स्टेरिलाइजेसन गर्ने कुराहरू जे पनि प्रयोग गरिन्छ नि सबै कुराहरू भनेको चाहिँ डिसइन्फेक्टेन्ट अन्तर्गत आउँछ। र सरी मैले गलत भने, सरी म चाहिँ त्यो स्टेरिलाइजेसनतिर गएँ कि यो डिसइन्फेक्टेन्ट भन्दा बित्तिकै केमिकलकै कुराहरू आउँछन्, केमिकल एजेन्टकै कुरा, जस अन्तर्गत चाहिँ इन्स्ट्रुमेन्टहरूलाई के गरिन्छ त भन्दा त्यहाँ भएको प्याथोजनलाई मार्नलाई प्रयोग गरिन्छ भनेर चाहिँ बुझ्नु पर्यो डिसइन्फेक्टेन्टकै कुरामा। ओके, लगभग हामीले 60-61वटा बुलेट पोइन्टहरू हेऱ्यौँ साथीहरू। धेरै कुराहरू चाहिँ यसले पनि कभर गरिसकेका छ। साथीहरूले कतिको याद गर्नुभयो, कतिको सुन्नुभयो होइन। हिजो चाहिँ हामीले लगभग 37वटा गऱ्यौँ भने आज बाँकी रहेको कन्टेन्टहरू चाहिँ आज हेऱ्यौँ है। र आज एउटा इन्फ्लामेसन भन्ने कुरा एकदम महत्त्वपूर्ण रहेको टपिक छ, महत्त्वपूर्ण टपिक छ, जुन चाहिँ हामीले एउटा टपिक चाहिँ एटलिस्ट हेर्छौँ, त्यसपछि चाहिँ हामी आज क्लास इन गर्छौँ ल। सुन्दै हुनुहुन्छ साथीहरू?
Okay. Yes sir, हुन्छ।
ल, इन्फ्लामेसन भनेको सजिलो टपिक छ, साथीहरूलाई पनि सजिलै थाहा छ। यसका मुख्य गरी त्यो कार्डिनल फिचर अफ इन्फ्लामेसन भन्ने कुरा चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले एकदम महत्त्वपूर्ण छ है साथीहरू। कार्डिनल फिचर अफ इन्फ्लामेसन भनेर सोध्छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, त्यसलाई चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु एउटा कुरा त। अरू भनेको अब सबैलाई आइडिया छ, बेसिक इन्फ्लामेसन सुन्निने अथवा कुनै पनि इन्जुरी हुँदै गर्दा रेस्पोन्स हो भन्ने कुरा सबैलाई थाहा छ। हिजो पनि थोरै छलफल गरिसकेका छौँ र म सरसर्ती भन्न चाहन्छु, जस अन्तर्गत चाहिँ inflammation is the body's natural response, हाम्रो शरीरको चाहिँ नेचुरल रेस्पोन्स हो to the injury, infection or irritants भनेर हामीले हिजो इरिटेसनका कुराहरू गर्दै गर्दा हिजो छलफल गरिसकेका छौँ इन्फ्लामेसन भनेको के हो भन्ने कुरा। अर्को पोइन्टले भन्छ it is a protective mechanism, हाम्रो डिफेन्स मेकानिजम अथवा प्रोटेक्टिभ मेकानिजम हो शरीरको चाहिँ, where the immune system react. हेर्नुहोस् है, immune system react to the removal of harmful stimuli and initiate the healing process भन्छ। एउटा चाहिँ बाहिरी कुराहरू केही छन् भने त्यसलाई हटाउने, जुन इरिटेन्सका कुराहरू, इन्फेक्सनको कुरा गरेको छ नि, त्यो कुरालाई चाहिँ हटाउने कुरा भयो, हटाउने प्रोसेस अगाडि बढायो हो एउटा कुरा।
अर्को भनेको चाहिँ हिलिङ प्रोसेसलाई चाहिँ सजिलो गराउनलाई चाहिँ गर्ने कुरा भनेको चाहिँ शरीरको प्रोटेक्टिभ मेकानिजम भनेको इन्फ्लामेसन रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। इन्फ्लामेसन रहेछ भन्ने बुझ्नु पर्यो। र इन्फ्लामेसन पनि दुई प्रकारका रहेछन्। टाइप्स अफ इन्फ्लामेसन भन्दै गर्दाखेरि यो पनि दुई प्रकारका रहेछन्, दुई प्रकारका रहेछन् है। एउटा एक्युट, अर्को क्रोनिक। एउटा एक्युट इन्फ्लामेसन, अर्को क्रोनिक इन्फ्लामेसन। यसको थोरै यहाँ डिफ्रेन्सिएट टाइपमा चाहिँ एउटा चार्ट यो फिगर टाइपको रहेछ, मैले यसमा अट्याच गरेको छु। एक्युट इन्फ्लामेसनमा के के पर्दो रहेछन् भन्ने कुरा थोरै हेरौँ है। एक्युट इन्फ्लामेसनमा जस्तो कि सुरुमा एलर्जिक भइहाल्यो, एलर्जी भइहाल्यो, एलर्जिक रियाक्सन भयो, फ्रस्ट बाइट भएको अवस्थामा, केमिकल इरिटेन्स भएको अवस्थामा, इन्फेक्सन भएको अवस्थामा, बर्न भएको अवस्थामा, ट्रामा, कट, ल्यासिरेसन, स्ट्याबिङ जस्ता जुन अर्ली स्टेजमा भर्खरै चोटपटक लागेको छ, भर्खरै इन्जुरी भएको छ, भर्खरै चाहिँ कन्टामिनेसन भएको छ भने, एलर्जी कन्टामिनेसन भयो भने त्यस्तो अवस्थामा हुने भनेको इन्फ्लामेसन भनेको एक्युट इन्फ्लामेसन हो। साथीहरूलाई छुट्याउन गाह्रै छैन। तुरुन्तै भर्खरको भर्खर भर्खरै मोबाइलले टोक्यो इन्फ्लामेसन भयो, भर्खरै चाहिँ खुट्टा ठोक्यो इन्फ्लामेसन भयो, भर्खरै चाहिँ कसैले मुक्का हान्यो अनुहार सुन्नियो त्यो पनि एक्युट इन्फ्लामेसन भयो होइन। यी कुराहरू चाहिँ सबै एक्युट इन्फ्लामेसन भए। त्यही ठाउँमा चाहिँ क्रोनिक इन्फ्लामेसन। क्रोनिक भनेको चाहिँ शरीरको चाहिँ नर्मल कुनै पनि डिजिज भएको कारणले गर्दा तपाईँहरूले देख्नुभयो होला कोही व्यक्तिहरूको चाहिँ खुट्टा सधैँ सुन्निरहेको छ, कसको चाहिँ अनुहार सुन्निरहेको हुन्छ, मेरो त अनुहारहरू सधैँ फुलिन्छ बाबु भनेर पनि आउन सक्नुहुन्छ कोही बिरामीहरू होइन। त्यो बेसिकली ती उहाँहरू बिरामी भनेको चाहिँ कुनै पनि मुटु सम्बन्धी बिरामी, कार्डियोभास्कुलर डिजिज भएको अवस्थामा, रिमेटिक आर्थराइटिस भएको अवस्थामा हाड जोर्नीहरू सुन्निरहेको हुन्छ लामो समयसम्म। कोही व्यक्तिलाई चाहिँ अटो इम्युन डिजिज छ भने त्यस्तो अवस्थामा सुनिरहेको हुनसक्छ। कसै कसैलाई चाहिँ न्युरोलोजिकल डिजिज भएको नसामै समस्या छ जसले गर्दाखेरि शरीर चाहिँ इन्फ्लामेसन भइरहेको हुनसक्छ। अब क्यान्सर त भन्नै परेन। अनि अर्को भनेको चाहिँ लिभर र किडनी डिजिजहरू भएको अवस्थामा पनि बेसिकल्ली त्यस्तो हुन्छ है। मृगौला सम्बन्धी डिजिज छ, राम्रोसँग ब्लड प्युरिफिकेसनका कुराहरू चाहिँ हुँदैनन्, जसले गर्दाखेरि खुट्टाहरू स्वेलिङ भइरहेको हुन्छन्। त्यो पनि एउटा क्रोनिक इन्फ्लामेसनका कुराहरू चाहिँ आउने गर्छन्। एक्युट तुरुन्तै, क्रोनिक लामो समय लगाएर हुने कुराहरू चाहिँ भए, लामो समयसम्म हुने कुराहरू भए। एक्युट इन्फ्लामेसन र क्रोनिक इन्फ्लामेसन। यो कार्डिनल साइन भनेर माथिपट्टि आएछ कि एकदम महत्त्वपूर्ण छ है। हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले यो कुराहरू एकदम यति कुराहरू हेर्नुहोस्, तपाईँले याद गर्न पनि गाह्रो छैन, याद गर्नै पर्छ है साथीहरू। मैले यहाँ एकदम हाइलाइट गरेर भन्छु, यति पाँचवटा धेरै कुराहरू छैनन् होइन, कहिलेकाहीँ कन्फ्युजन हुन सकिन्छ कि। रुबर भन्छ रेडनेस, सजिलो छ सम्झिनलाई। ट्युमर भन्छ, ट्युमर भन्दा त्यो ट्युमर एकदम मोटो मासु पलाएको टाइपको लाग्छ नि त हाम्रो सम्झिँदाखेरि, त्यही नै भयो। त्यो भएर ट्युमर भन्दा बित्तिकै स्वेलिङ हुने कुरा भयो। क्यालर चाहिँ अलिक फरक छ खासमा। रुबर भन्दा बित्तिकै कुराहरू आउँछ नि, नर्मल डलर पेन भन्दा बित्तिकै आउने कुराहरू भए। डलरको पेन, एफबाट चाहिँ फङ्सन भनेर फङ्सन लेस्या भनेर चाहिँ लस अफ फङ्सनको कुराहरू आउँछन्। यसलाई एकचोटि फेरि हाइलाइट गर्छु ल, यो गरेर ल। रुबर भनेको छ एक नम्बरमा है, सुन्नुहोस् है, एकदमै ध्यान दिएर हेर्नुहोस्। अनि त्यस बेला तपाईँहरूले घोक्नै पर्ने भयो भने घोक्नुहोस्। यो पाँचवटाबाट चाहिँ सोधिराखेको हुन्छ, एउटा न एउटा प्रश्न चाहिँ सायद पर्ने सम्भावना 100वटा मध्ये पर्न सक्छ। इम्पोर्टेन्ट क्वेसनहरू हो। रुबर भन्दा बित्तिकै रेडनेस, यति बुझेपछि तपाईँहरूलाई अरू एक्सप्लेन गर्न आवश्यक छैन। Cause by increase blood flow, hyperemia भन्छ। नर्मल्ली कुनै ब्याक्टेरियाको इन्फेक्सनको कुराहरूले गर्दाखेरि हुने कुराहरू चाहिँ हुन्छ नर्मल्ली यसो गर्दै गर्दा। टु the affected area, कुनै पनि ठाउँमा चाहिँ एफेक्टेड एरियामा चाहिँ के भयो त भन्दाखेरि ब्लड फ्लो बढी भयो, त्यसले गर्दाखेरि के हुन्छ भन्दा रातो हुन्छ। कुनै पनि चोटपटक लागेको ठाउँ होस् अथवा चाहिँ ठोकेको ठाउँ होस् अथवा चाहिँ इन्फ्लामेसन, शरीरले चाहिँ इन्फ्लामेसन गराइरहेछ भने त्यो ठाउँमा चाहिँ ब्लड सर्कुलेसन बढी हुन्छ है, ब्लड सर्कुलेसन बढी हुन्छ, त्यसले गर्दाखेरि त्यो ठाउँ रातो हुन्छ, रातो निलो अथवा मेजरली रेडनेस भनेर अर्ली स्टेजमा रेडनेस नै हुन्छ, रातो हुन्छ। एउटा कुरा यसलाई नै के भनिन्छ त भन्दाखेरि यो सोध्न सक्छ है साथीहरू, यो पोइन्ट सोध्न सक्छ। First sign due to vasodilation, first sign due to vasodilation हो भनेर बुझ्नुपर्ने हुन्छ। First sign due to vasodilation, first sign of inflammation भनेर कहिले काहीँ सोध्न सक्छ। भ्यासोडाइलेसन भनेर बुझ्नुहोस् है, भ्यासोडाइलेसन भनेर बुझ्नुहोस्। यो भनेको चाहिँ फर्स्ट साइन अफ इन्फ्लामेसन भनेर बुझ्नुपर्छ। यो सोधा छ है साथीहरू, यो सोधा छ। फर्स्ट साइन अफ इन्फ्लामेसन भनेको चाहिँ भ्यासोडाइलेसन रहेछ, ड्यु टु भ्यासोडाइलेसन भन्छ, रेडनेस हुने कुराहरू रहेछन्। ओके, दोस्रो नम्बरमा ट्युमर भनेको छ। ट्युमर अथवा स्वेलिङ सम्झिन सजिलो छ है, ट्युमर अथवा स्वेलिङ भनेर सम्झिन सजिलो छ, खासै त्यति धेरै गाह्रो नपर्ला। मैले अलि हाइलाइट चाहिँ बढी गरेको छु जस्तो। ओके, दोस्रो नम्बरमा ट्युमर भनेर छ, स्वेलिङ भनेर। यो हुने भनेको चाहिँ due to accumulation of fluid, कुनै पनि ठाउँमा चाहिँ फ्लुइडहरू चाहिँ जम्मा भयो, इडिमा भयो, त्यसले गर्दाखेरि चाहिँ ट्युमर स्वेलिङ भयो त्यो ठाउँको चाहिँ। एउटा चाहिँ भ्यासोडाइलेसन भइरहेछ साथीहरू हेर्नु होइन, रेडनेस भइरहेछ, भ्यासोडाइलेसन भइरहेछ, ब्लडको भोल्युम पनि इन्क्रिज भइरहेछ। अर्को भनेको चाहिँ त्यो ठाउँमा चाहिँ के भयो त भन्दाखेरि ब्लडहरू फ्लुइडहरू चाहिँ के भयो, जम्मा भए, स्वेलिङ भयो भने त्यो चाहिँ ट्युमर भयो। तेस्रो नम्बरमा क्यालर। क्यालर भनेको थोरै फरक छ है साथीहरू, यसलाई चाहिँ याद गर्नु होला, अरू चाहिँ सम्झिन सकिन्छ। क्यालर र डलर चाहिँ सम्झिनुहोस्, अरू त उस्तै उस्तै छ। रुबर रेडनेस, आरआर रेडनेस सम्झिहाल्नुहुन्छ हेर्नु होइन, फर्स्ट साइन रहेछ भनेर बुझ्नु पर्यो। ट्युमर भन्दा बित्तिकै स्वेलिङ, ट्युमर र स्वेलिङ कनेक्ट गर्न सकिन्छ। ट्युमर पनि अलिक मासहरू डेभलप भएको हुन्छ, स्वेलिङ पनि सुन्नेकोवाला कनेक्ट गर्न सकिहाल्नुहुन्छ। अब क्यालर भन्दा बित्तिकै हट अथवा हिट भनेर सम्झिनुहोस्। क्यालर भनेर हट अथवा हिट कुरा एउटै हो, हट अथवा हिट। क्यालरलाई चाहिँ थोरै कसरी हुन्छ, सी पछि नर्मली नजिक आयो भनेको चाहिँ हटनेस अथवा हिटको कुराहरू आउँछ, त्यो चाहिँ हो भनेर थोरै सम्झिनु पर्यो। क्यालर भनेको चाहिँ हट रहेछ। From increase blood flow and local metabolic activities भन्छ। ब्लड फ्लो बढी भएको कारणले गर्दाखेरि नै त्यो ठाउँ चाहिँ तापक्रम अलिक बढी हुन्छ, चोटपटक लागेको ठाउँ एकदम तातो हुन्छ भनेर बुझ्नु पर्यो। Not a positive in all places भन्छ, सबै ठाउँमा पोजिटिभ नहुन सक्छ, तर पनि यो पनि एक प्रकारको चाहिँ के त भन्दाखेरि साइन अफ इन्फ्लामेसन हो भनेर चाहिँ बुझ्नु पर्यो। हिट तातो हुँदो रहेछ। अर्को डलर भन्छ, डलर भनेको चाहिँ पेन, डलर भनेको पेन, दुख्ने दुखाइ त हुने नै भइहाल्यो इन्फ्लामेसन भइसकेपछि। यो पनि एउटा के रहेछ त भन्दाखेरि साइन अफ इन्फ्लामेसन रहेछ। कार्डिनल है, कार्डिनल साइन अफ इन्फ्लामेसन भन्दै गर्दा डलर पनि हुँदो रहेछ। पेन, डलर भनेको पेन, थोरै सम्झिन्छ है, डलर भनेको पेन। यति यो क्यालर र डलर चाहिँ थोरै फरक छ है, अरूभन्दा अरूलाई ट्याक्क कनेक्ट गर्न सकिन्छ, क्यालर र डलरलाई चाहिँ अलिक कनेक्ट गरेर सम्झिनु होला, यो भएपछि हुन्छ। अर्को भनेको चाहिँ फङ्सन लेसिया भन्छ, पाँचौँ नम्बरमा फङ्सन लेसिया भन्छ, जुन चाहिँ लस अफ फङ्सन, त्यो जुन चोटपटक लागेको अथवा चाहिँ इन्फ्लामेसन भएको पार्ट छ त्यसको कुनै पनि पुरै अथवा चाहिँ पार्सियल्ली अथवा कम्प्लिटली भन्छ, केही मात्रामा अथवा पुरै मात्रामा चाहिँ के हुन्छ हुनसक्छ त भन्दाखेरि लस अफ फङ्सन हुन सक्यो भनेर चाहिँ भन्छ। यति कुराहरू चाहिँ के भयो त भन्दा cardinal clinical sign of inflammation भन्छ है। कार्डिनल क्लिनिकल साइन अथवा फिचर अफ इन्फ्लामेसन भनेर यति पाँचवटा कुरा चाहिँ याद गर्नुपर्छ, एकदमै महत्त्वपूर्ण छ भनेर मैले दोहोऱ्याएर भनिरहेको छु साथीहरू है। यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेछन्। यति पाँचवटा कुरा चाहिँ एकदमै याद गरेर भन्नु पर्यो, याद गर्नु पर्यो।